यहाँनिर देखाइरहेको छु। सायद यो सङ्केत देखिराख्नु भएको होला, मोबाइलमा पनि यस्तो सङ्केत आएको तपाईँहरूले याद गर्नुभएको होला। म आजभोलिका एन्ड्रोइड फोनहरूमा पनि यस्तो चिन्ह उपलब्ध हुन्छ छ। यो चिन्हहरू तपाईँहरूले देख्नुभएको छ, पक्कै नौलो लागेको छैन होला। यही चिन्हले के को प्रतिनिधित्व गर्दछ त वास्तवमा, त्यो कुरा चाहिँ म सेयरिङ गर्न चाहन्छु। यो चाहिँ गुगल ड्राइभको सङ्केत हो। यो गुगलबाट हामीलाई google.com बाट प्राप्त भएको निःशुल्क एउटा सेवा हो गुगल ड्राइभ, र यो सेवाको हामीले उपयोग गर्न सक्छौँ। गुगल ड्राइभ भनेको के हो भनेर तपाईँलाई जिज्ञासा लागेको छ भने मैले भनेको भन्दा धेरै कुराहरू म एउटा स्लाइड मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु। थोरै समय यसलाई सरर पढिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने यहाँ भएको कुराहरू तपाईँहरूले पढ्नुभयो भने तपाईँहरू पनि सक्रिय हुनुहुन्छ, आफ्नो समयलाई उपयोग गर्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। बाहेकको कुराहरू म थप्नेछु। प्लिज एनोटेसन, तपाईँहरूको नाम आउने भएको हुनाले यसमा अलिकति विचार पुर्याइदिनु होला। हो, धेरै चकचक गर्नेले धेरै कुरा सिक्छन्, तर अनावश्यक चकचकले यसलाई हामीलाई हानि पनि पुर्याउँछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ पक्कै पनि अहिले यहाँनिर गुगल ड्राइभको बारेमा हेर्नुभयो, पढ्नुभयो र यो गुगल ड्राइभ भनेको चाहिँ वास्तवमा फाइल भण्डारण गर्ने सेवा हो भनेर बुझ्नुहोस्। यो कहिले सुरु भयो भन्ने एउटा डाटा पनि तपाईँहरूलाई उपयोगी हुन सक्छ। अप्रिल 24, 2012बाट सुरु भएको हो। यसले तपाईँ हामीलाई क्लाउडमा यानि कि गुगलको आफ्नै साइटबाट चाहिँ आफ्नै हार्ड डिस्कमा भनेर बुझौँ अहिलेलाई, हामीलाई सेभ गर्ने अवसर प्रदान गर्दछ र यहाँ फाइलहरू चेन्ज गर्न, सिङ्क्रोनाइजेसन गर्न र त्यो फाइलहरूलाई डाउनलोड गर्ने, राख्ने विभिन्न सुविधाहरू प्रदान गरेको छ, त्यो पनि निःशुल्क। र यो सँगसँगै हामीले के थाहा पाउनेछौँ भने जति पनि फाइलहरू राख्न सकिन्छ त निःशुल्क, त्यो होइन। त्यसका लागि तपाईँ हामीले सुन्नुपर्छ, थाहा पाउनुपर्छ। यदि थाहा पनि धेरैजना थाहा भइसकेको छ होला, एउटा जिमेल एकाउन्टबाट 15 GB, 15 जीबीसम्म डाटा सञ्चय गर्न सक्ने सुविधा हुन्छ। हाम्रो फाइलहरू धेरै छन् भने 15 जीबी पछि अर्को दुईवटा इमेल एकाउन्ट खोल्दा पनि भइहाल्छ है त। ओके, यसको थप विशेषताहरू म तपाईँहरूलाई एउटा स्लाइड मार्फत सेयरिङ गर्न चाहन्छु। वास्तवमा गुगल ड्राइभले तपाईँ हाम्रो फाइललाई सुरक्षित राख्ने काम गर्छ। यसले पर्सनलाइज रूपमा, यो विज्ञापन होइन, यसले चाहिँ हाम्रा फाइलहरू, सामग्रीहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्न, भविष्यमा प्रयोग गर्न र ती फाइलहरूलाई चाहिँ तपाईँको भाइरसहरू, स्पामवेयरहरूबाट पनि जोगाएर राख्ने काम गर्छ। र यो ड्राइभ मा हाम्रो सामग्रीहरू राख्दाखेरि नासिने, हराउने, आफै मेटिएर जाने सम्भावना हुँदैन। त्यस्तै गरेर अर्को पनि तपाईँहरूलाई थोरै कुरामा सेयरिङ गर्न चाहन्छु। यो ड्राइभले चाहिँ तपाईँ हामीलाई ती हाम्रा डकुमेन्ट मात्रै होइन, हाम्रो डक्समा भएका सामान, सिट्सहरू जुन अब पछि हामी सिक्दैछौँ है बिस्तारै, गुगल डक्स र गुगल सिटहरू, यो बाहेकका हाम्रा स्लाइडहरूलाई पनि हामीले यसमा काम गर्न, एक अर्कामा सेयरिङ गरेर पनि चलाउन सक्नेछौँ। यसका सुविधाहरू हुन्। त्यस्तै गरेर यो गुगल ड्राइभले चाहिँ हाम्रो विभिन्न फाइलहरूलाई फर्म्याट नबदलिकन यो सेभ गर्ने, राखिदिने र 100भन्दा बढी टाइप्सको फाइलहरू चाहिँ हामीले यसमा सेभ गरेर भविष्यमा प्रयोगका लागि सञ्चित गर्न सक्छौँ। अब यति धेरै उपयोगी गुगल ड्राइभ चाहिँ कसरी ओपन गर्ने होला, त्यो तपाईँहरूलाई चासो लाग्दैछ। यो साह्रै सजिलो छ। आजबाट तपाईँहरू सजिलो फेजमा पुग्नु भएको छ। How to open Google Drive. Yes, अब स्टार्टिङ गरौँ। तपाईँहरूलाई
लक्ष्मी सर।
हजुर।
एकैछिन, देवेन्द्र सर आउनु भएको छ।
हजुर, म एकैछिन।
सर नमस्कार।
हजुर।
सर म्युटमा हुनुहुन्छ सर। देवेन्द्र सर म्युटमा हुनुहुन्छ। राजकुमार सर।
मलाई अनम्युट गर्ने सुविधा दिँदा हुन्छ सर।
राजकुमार सर। राजकुमार सर नै म्युटमा हुनुहुन्छ।
देवेन्द्र सरलाई को-होस्ट दिएर आउन सक्नुहुन्छ। देवेन्द्र सर, हाम्रो प्रशिक्षणलाई के कस्तो रहन्छ, अनुगमन, मूल्याङ्कन र बिचमा सुपरिवेक्षण पनि गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र हाम्रा सहभागी साथीहरूको उपस्थिति पनि तपाईँहरूले केयर गरिराख्नु भएको छ। साथीहरूको एचिभमेन्टलाई पनि ध्यान दिनुहुनेछ र केही समयपछि राजकुमार सर म्युट हुनुभएको हुनाले फेरि सम्पर्कमा आउनुहुनेछ र हाम्रो कुरा अघि बढ्नेछ। म विषयवस्तुतर्फ लागेँ है सर, तुलसी सर।
हस् सर।
ओके, अब यस्तो कसरी खोल्ने भन्ने कुरा चाहिँ तपाईँहरूले फर्स्टमा आफ्नो इमेल एकाउन्ट खोल्नुहोस्। त्यसपछि केमा क्लिक गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् त, इमेल एकाउन्ट खोलिसकेपछि अर्को साइडमा यसरी फोटो सानो र फोटोको छेउमा हेर्नुहोस् त यहाँ 9वटा थोप्लाहरू देखा पर्नेछन्। इमेल खोलिसकेपछि है, इमेल खोलिसकेपछि तपाईँहरूको इमेलको छेउमा फोटो लाउनु भएको छ भने त्यो फोटो नभए तपाईँहरूको नाम छ भने, सपोज मेरो नाम जयराम भएको भए जे मात्रै आउँथ्यो, तपाईँको नाम चाहिँ सीता छ भने यस मात्रै छ, तर फोटो तपाईँको फोटो लाउनु भएको छ भने त्यसको साइड छेउमा चाहिँ यो 9वटा थोप्लाहरू आउनेछन्। यो 9वटा थोप्लामा क्लिक गर्नुभयो भने यस्ती धेरैवटा गुगल एप्सहरू पाउनुहुनेछ। यो सबै गुगल एप्सका आफ्ना आफ्नै उपयोगिताहरू छन्। त्यो गुगल एप्स मध्येको जिमेल हामीले चलाइरहेको हिजो हो। अब आज त्यसपछि उपयोगी हुने हेर्नुहोस् त, कहाँ गएर क्लिक गर्नु पर्यो भने ड्राइभमा गएर क्लिक गरिदिनु पर्यो। पार्टिसिपेन्ट साथीहरूले हात उठाउनु भएको छ, के गर्नु पर्यो एकचोटि तपाईँहरूले पनि केही कुराहरू च्याटमै लेखिदिनु होला। अहिले अनम्युट गर्ने अलिकति हामीबाट असुविधा भयो। म एकचोटि फेरि रिपिटेसन गरौँ। यति धेरै उपयोगमा आउने गुगल ड्राइभ कसरी खोल्ने भन्ने कुराको लागि चाहिँ फर्स्टमा तपाईँहरूले इमेल खोल्नुपर्ने, आफ्नो इमेल खोलिसकेपछि तपाईँहरूले गुगल एप्समा क्लिक गर्नुपर्ने हुन्छ र गुगल एप्स भनेको त्यो 9वटा भएको सङ्केत हो र त्यो 9वटा भएको सङ्केत यो गुगल एप्सबाट यहाँबाट क्लिक गरेपछि तपाईँहरूले भयो भन्दाखेरि यो 9वटा थप गर्दा भएको हो। र यसपछि तपाईँहरू यहाँ भएका विभिन्न एप्सहरूमध्ये अब हामीलाई आज उपयोगमा ल्याउने चाहिँ गुगल ड्राइभ हो। यसमा वान क्लिक गर्नुपर्ने हुन्छ र यो वान क्लिक गरिसकेपछि अब त्यहाँबाट हामीलाई के के सेवाहरू उपलब्ध हुन्छ भनेर म यो 7वटा कामहरू बिस्तारै तपाईँहरूलाई क्रमशः प्र्याक्टिकल गरेर देखाउनेछु है त। ओके, अब एकैछिन प्र्याक्टिकल खण्डतिर जाउँ। जस्तै अब म इमेल खोल्नतिर लागेँ र एकछिनको लागि मैले मसँग 3वटा एकाउन्टहरूमध्ये कुनै एउटालाई उपयोगमा ल्याउने भएँ। यसले मलाई अलिकति स्टार्टिङ पछि जिमेलमा लगइन गर्नुपर्ने भयो। तपाईँहरूले जिमेल सधैँ खोल्ने गर्नुभएको छ। मेरो त्यो 3वटा एकाउन्ट भएको हुनाले यहाँ भिन्न भिन्नै आएर अलिकति अल्मलिनु भयो कि जस्तो चाहिँ लागेको छ। तपाईँहरू जिमेलमा जानुहोस्। अहिले चाहिँ जिमेल खोलियो भने कुन जिमेल खोलिँदैछ भने मेरो यो हिजो बनाइएको जिमेल खोलियो।
अब यो जिमेल खोलिसकेपछि मैले अघि नै तपाईँहरूलाई भनेको छु, यो अलिकति सादा भयो भने चाहिँ अलिकति काम गर्न सजिलो जस्तो लाग्छ भने थिम चेन्ज गरिदिनु होला, होइन भने मेरो फोटोको छेउमा हेर्नुहोस् त 9वटा थोप्ला, यही हो गुगल एप्सहरू। र यसमा क्लिक गरेपछि यो धेरैवटा कुराहरू आउँछ, त्यो मध्ये तपाईँले यो ड्राइभ भन्नेलाई चाहिँ वान क्लिक गर्नुहोला। र यसमा भन्दा मेरो अर्को फाइलमा धेरै कुराहरू भएको हुनाले म त्योतर्फ पनि प्रस्थान गर्नेछु एकछिनपछि है। ल, गुगल ड्राइभमा क्लिक गर्ने बित्तिकै एउटा नयाँ पेज ओपन हुन्छ। ल, अब नयाँ पेज भएपछि यो चाहिँ हिजो मात्रै भएको हुनाले, हिजो मात्रै हामीले खोलेको हुनाले यहाँ केही पनि फाइलहरू छैन। हेर्नुहोस् त, सबै खाली छ, एकदम खाली छ, फाइलहरू केही पनि छैन। किनभने तपाईँहरूले पनि नयाँ एकाउन्ट खोल्नु भएको छ भने तपाईँको यहाँ कुनै फाइलहरू रहने छैनन्, खाली हुनेछ। अब यो खाली ठाउँ भएको एउटा हेर्नुभयो, म अर्को एकाउन्ट तपाईँहरूलाई मेरो अर्को एकाउन्टबाट धेरै फाइलहरू भएको पनि देखाउन सक्नेछु। र त्यो फाइलमा, त्यो एकाउन्टमा पनि मैले धेरै चलाइरहेको एकाउन्टमा चाहिँ के के फाइलहरू छन्, त्यो फाइलहरू कसरी आयो होला भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यो फाइलहरू ल्याउने तरिका र म्यानेज गर्ने तरिका चाहिँ म तपाईँहरूलाई आज सेयर गर्नेछु, हतार नगरिकन बिस्तारै। यो पनि मेरो अर्को इमेल एकाउन्ट भयो। जुनै एकाउन्ट भए पनि तपाईँहरूले एउटा एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ जिमेलको भनेर बुझिदिनुहोस् पहिलो कुरा। त्यसपछि त्यो एकाउन्टमा 15 जिबीसम्मको डाटाहरू राख्न सकिन्छ, सेभ गर्न सकिन्छ भन्ने कुराहरू सम्झिनुहोस्। अनि तपाईँहरू अब ड्राइभ खोल्नका लागि चाहिँ बिस्तारै यो आफ्नो प्रोफाइलको पिक्चरभन्दा अलिकति वरको 9वटा डट यानि कि गुगल एप्समा क्लिक गर्नुहोस् र ड्राइभमा जानुहोस्। मेरो यो मैले उपयोग गरिरहेको ड्राइभ तपाईँहरूलाई म कस्तो रहेछ भनेर सेयरिङ गर्न चाहन्छु। हेर्नुहोस् त, अघि जयरामजीको ओपन गर्दाखेरि सबै खाली थियो भने यहाँ हेर्नुहोस् त कति धेरै कुराहरू छन्, उपयोगी कुराहरू कसरी कसरी राखिएको छ भन्ने कुराहरू सो गर्दैछु। अब तपाईँहरूले हेर्नुहोस् आफूलाई उपयोगी हुने कुराहरू के के राख्न सकिन्छ त। सपोज मैले प्रत्येक वर्ष म सम्पत्ति विवरण फारम भर्छु भने मैले भरेको सम्पत्ति विवरण फारम यहाँ छ।
लक्ष्मी सर अलिकति यसको जुम बढाइदिनुहोस् न, सानो भयो देखिएन भने जस्तो आइरहेको छ सर।
हजुर, ओके, ल मैले जुम बढाएँ है त। तपाईँहरूले अब चाहिँ देख्न सक्नुहुन्छ यो गुगल एप्समा गएर यो गुगल ड्राइभमा क्लिक गरेपछि हामी यो अवस्थामा आइपुगेका छौँ। मोबाइलमा हुने सर्भिसहरूले साथीहरूले चाहिँ हातैले पनि थप फोटोलाई जुम गरेको जस्तै गरेर पनि तपाईँहरू जुम गरेर हेर्न सक्नुहुनेछ, किनभने स्क्रिन सानो हुन्छ। अघि त निकै सानै थियो है तुलसी सर। ओके, अब तपाईँहरूले यहाँनिर हेर्नुहोस् त, मैले थुप्रैवटा फोल्डरहरू बनाएर राखेको छु। जस्तै हेर्नुहोस्, सम्पत्ति विवरण छ, मैले प्रेजेन्टेसन गरेका जुम क्लासको प्रेजेन्टेसनहरू पनि सेभ छन्। त्यस्तै गरेर मैले ट्राई गरेका फाइलहरू पनि छ। त्यस्तै गरेर ट्रेनिङको सर्टिफिकेट्सहरू जुन हामीले गत साल निकै दुःख गरेर विभिन्न किसिमका ट्रेनिङहरू लियौँ, सदस्यताको कुराहरू छ। यी यसरी विभिन्न मेरा सर्टिफिकेटहरू पनि मैले यहाँ गुगल ड्राइभमा राखेको छु। यो सधैँलाई भयो, मैले यहाँबाट डिलिट नगरुन्जेलसम्म यो सर्टिफिकेट र फाइलहरू सधैँ रहिरहन्छन्। त्यसकारण अब ती सर्टिफिकेटहरू पनि हेर्न मैले यहाँ सेभ गरेर राखेको छु। त्यस्तै गरेर यहाँ विभिन्न फोल्डरहरू छ, मलाई उपयोगी लागेका मैले बनाएका फोल्डरहरू। SE 10 को महत्त्वपूर्ण मोडल क्वेसन सेटहरू पनि यहाँभित्र राखेको छु। त्यस्तै गरेर होम एसाइनमेन्टको कुराहरू पनि राखेको छु। मैले जियोजेब्रा पढ्दाका फाइलहरू हेर्नुहोस्, मेरो पर्सनल सर्टिफिकेट र डकुमेन्ट्सहरू समेत राखेको छु मैले यहाँनिर। मलाई अब कतै जाँदाखेरि मेरो डकुमेन्ट्स चाहियो भने मैले फोटोकपी गरिदिनुहोस् भन्नु पर्दैन, सिधै यहाँबाट क्लिक गर्ने बित्तिकै फाइलहरू यसरी ओपन हुँदै जान्छ, मेरो सर्टिफिकेटहरू यहाँ सो हुन्छ। कुन चाहिएको हो त्यसलाई म डाउनलोड गरेर प्रिन्ट गर्न सक्छु। ओके, अब यति उपयोगी छ भनेर तपाईँहरूलाई म चिनाउँदैछु यो गुगल ड्राइभको काम। त्यस्तै गरेर मेरो फाइलहरू मैले जस्तै हामीले टिचरले गर्ने काम भनेको एक्सन रिसर्च पनि हो। हेर्नुहोस्, प्रत्येक वर्ष एक्सन रिसर्च बनाउँछौँ, फेरि बनाउने बेलामा त्यो फाइलहरू कहाँ पुग्यो पोहोरको भनेर पोहोरको टपिक्स नै हामीलाई खोज्न गाह्रो हुन्छ। तर यसरी एक्सन रिसर्च भनेर यो फोल्डरभित्र अरू फाइल राख्यौँ भने यसरी कार्यमूलक अनुसन्धान भनेर मैले 76 सालको यहाँ राखिसकेको छु। यसरी मेरो एउटा यो स्टोर हो, मेरो यो सञ्चय गर्ने ठाउँ हो। यसरी तपाईँ हामीलाई के कति कुराहरू आवश्यक पर्छन् त्यो कुराहरू चाहिँ यसरी स्टोर गर्दै राख्न सकिन्छ, फोल्डर बनाएर फाइलहरू लिएर राख्न सकिन्छ है। र यसरी त्यस्तै गरेर सफ्टवेयरहरू पनि छन् भने सफ्टवेयरहरू पनि राख्न सकिन्छ। अब त्यस्तै गरेर सम्पत्ति विवरणको फाइल पनि यहाँ देख्नुभयो। यसरी फोल्डर बनाइसकेका कुराहरू छन्। नयाँ फोल्डर कसरी बनाउने भनेर म सबभन्दा सुरुमा तपाईँहरूलाई सेयरिङ गर्नेछु। र नयाँ फोल्डर बनाइसकेपछि त्यो फोल्डरमा हामीले फाइलहरू कसरी ल्याउने त्यो कुराहरू पनि म बिस्तारै सेयरिङ गर्नेछु तपाईँहरूलाई। र बढी भयो भने कसरी हटाउने भनेर पनि सेयर गर्छु। ल, त्यसका लागि म अर्को एकाउन्टमा गएँ है त। खाली एकाउन्टमा भयो भने हामीलाई अलिकति सजिलो हुन्छ। ल, म यो खाली एकाउन्टलाई नै चलाउन चाहन्छु। तामाङ जयराम 2078। यो पनि उपयोगमा आउने भयो। @gmail.com गरेर MANGJAYA यस पासवर्डमा अब यो समस्या हामी सबैलाई हुन्छ होला। हिजो मात्रै कुरा गर्दै थियौँ, मैले पासवर्ड बिर्सिसकेँ।
हिजोकोमा हो नि सर, धरान राख्नु भएको थियो। धरान
धरान 11 हो, धरान 11 सरले धरान 11 राख्नु भएको
11 होइन 16 हो सर।
हो र?
हजुर हजुर, धरान 16 लेख्नु भएको छ।
ए त्यही त, चतरा 2 लाई चेन्ज गरेर धरान कति राख्नु भएको थियो?
पछिल्लो पटक चेन्ज गरियो अनि हतपत छोडिहाल्यो है सर।
हजुर
हजुर।
16। ल, जयरामजीकोमा प्रवेश गऱ्यौँ है। अब हामीले यो खाली देखियो। अब यहाँ तपाईँहरूको पनि यस्तै खाली हुनेछ, त्यही सजिलो होस् भनेर मैले यो फाइलहरू देखाएँ। मेरो अर्को एकाउन्ट देखाउनुको औचित्य चाहिँ तपाईँहरूले यहाँ उपयोगी कुराहरू राख्ने रहेछ सधैँलाई भन्ने कुरा पनि हो। र त्यसका लागि तपाईँहरूले नयाँ फोल्डरहरू बनाउनु पर्यो भने न्यूमा जान सक्नुहुन्छ। र न्यू पछि म अलिकति यसलाई जुम गरौँ है। ल, देख्नुहुन्छ तपाईँहरू यो प्लस न्यू भएकोमा क्लिक गर्नुभएपछि यो फोल्डरमा क्लिक गर्नुभयो भने नयाँ फोल्डर तपाईँहरूले बनाउन सक्नुहुन्छ। म एकछिनको लागि 1 क्लिक गर्छु। ल, फोल्डरको नाम चाहिँ मैले मेरो डकुमेन्ट राख्नुपर्ने भएको हुनाले my important document भनेर राखिदिएँ र क्रिएटमा क्लिक गर्नुपर्छ। ल, my important document आइसक्यो। सम्झिँदै हुनुहुन्छ होला। अर्को बनाउन तपाईँहरूले मलाई सम्झाउनुहोस् त, पक्कै पनि बिस्तारै जाउँ। My document मात्रै होइन, अर्को पनि हुनसक्छ। मेरो इम्पोर्टेन्ट फोटो, मेरो मेमोरीको फोटो राख्नुपर्ने छ भने पनि न्यू फेरि फोल्डरमा जानुहोस् र मेरो फोटोहरू राख्नका लागि मैले फोटो भनेर चाहिँ फोटोज भनेर चाहिँ ल एकछिनको लागि एउटा फोल्डर क्रिएट गरेँ। हेर्नुहोस् त, ल my document र my photos दुईटा भयो। तपाईँहरूले पनि आफ्नो खाली रहेको ड्राइभमा यसरी चाहिँ फोल्डरहरू बनाउन सक्नुहुनेछ, पहिलो काम। त्यसपछि तपाईँले अब यो यहाँभित्र फाइल कसरी राख्ने भन्ने कुरा, त्यसको लागि तपाईँहरूले फाइल ल्याउनु पर्ने हुन्छ, फोल्डरहरू ल्याउन सक्नुहुन्छ। त्यसलाई इम्पोर्ट गर्ने कुरा पनि भनिन्छ। ल, इम्पोर्ट गर्ने कुरा ल्याउँ, न्युमै जानुहोस् र फाइल ल्याउनु पर्ने छ भने फाइलमा जानुहोस् र फाइलभन्दा धेरैवटा फाइलहरू रहेको फोल्डर ल्याउनु पर्ने छ भने फोल्डरमा जानुहोस्। मलाई अलिकति सजिलो के पनि राखेको छ भने तपाईँहरूले धेरै सबैले मोबाइल चलाउनुहुन्छ, अपलोड डाउनलोड जान्नुहुन्छ केही केही भन्ने सम्झिरहेको छु। सपोज म फाइल ल्याउन चाहन्छु, फाइल अपलोड गरेँ मैले र फाइल अपलोड गर्दाखेरि अब तपाईँको धेरैवटा लोकेसनहरू हुन्छ। यो छेउमा हेरिदिनुहोस् त के के छन् भन्दा यो मसिनो देखिँदैछ, मोबाइलमा हुनुहुन्छ भने जुम गरिदिनुहोस् प्लिज। तपाईँको डाउनलोड भन्ने छ, डकुमेन्ट्स भन्ने छ, डेस्कटप भन्ने छ, यो प्रत्येकको चाहिँ अलग अलग ठाउँ रहेको छ है। र यो विभिन्न फाइलहरू यहाँ देखाइरहेको छ, लोकेसनको हो। त्यस्तै गरेर पिक्चर पनि छ, भिडियोज पनि छ। यो सबै कुराहरू चाहिँ तपाईँले सेभ गरेर राख्नु पनि सक्नुहुन्छ। ल, एकछिनको लागि यो चलाउँदा चलाउँदै एकैछिन यहाँको हाइलाइट अफ भएको छ। तुलसी सर मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिँदैछ।
अब के अलि यसमा अलिकति एकछिनको लागि डकुमेन्ट कुनै एउटा लिनु पर्यो, जस्तै सूर्योदय भन्ने स्कुलको एसआइपी रहेछ 2072को। ल, त्यो एसआइपी यो फाइल चाहिँ मलाई एसआइपी राख्नुपर्ने भयो। यो सही कुरा, एसआइपी विद्यालयले प्रत्येक वर्ष बनाउँछौँ र राख्न पनि कहिलेकाहीँ के हुन्छ, हार्ड डिस्क बिग्रिन्छ, ल्यापटप बिग्रिन्छ, पेनड्राइभहरू बिग्रिन्छन्, भाइरसले खाइदिन्छ भन्छौँ। त्यो फाइलहरू गुगल ड्राइभमा राख्नुभयो भने एकदम सेफ्टी हुन्छ। तपाईँको ल्यापटप डिभाइसहरू, ल्यापटप अनि पेनड्राइभहरू बिग्रिए पनि, हराए पनि, चोरी भए पनि, फुटे पनि यहाँ चाहिँ रहन्छ। ल, यो मैले राख्ने विचार गरेँ, यसमा वान क्लिक गर्छु र ओपन गर्नुपर्ने हुन्छ है। ओपन गरेपछि एकछिन वेट गर्नुहोस्, तपाईँको नेटको स्पिड अनुसार त्यो फाइल डाउनलोड हुन केही समय लाग्नेछ। ठुलो फाइल हो भने अलिकति धेरै समय लाग्छ, सानो फाइल हो भने अलिकति छिटै पनि डाउनलोड हुन्छ। फेरि एकचोटि हेरौँ, यो फाइल अहिले डाउनलोड हुँदै गरेको अवस्था होला। यहाँनिर बिचमा ह्याङ भएको एउटा सङ्केत पनि आइरहेको थियो। त्यसपछि एउटा फोटो पनि तपाईँहरूले डाउनलोड गर्दा कसरी राख्ने त, फोटो पनि यहाँ एकछिनमा राख्छु भन्ने कुरा हो। यसलाई दुई तरिकाले चलाउन सकिन्छ। एउटा चाहिँ अब हामीले फोटो राख्नु पर्यो भने यही फोटोमा डबल क्लिक गर्न सक्छौँ। डबल क्लिक, एकैछिन यो मेरो गुगल ड्राइभमा ह्याङ भएको सङ्केत आइरहेको छ, कुनै पनि ठाउँमा टच भइरहेको छैन। म यसलाई
मिनिमाइज लक्ष्मण सर, कुनै डायलग बक्स मिनिमाइज भएर बस्नु होला सर, आवाज त्यस्तै आइरहेछ हेर्नुहोस् त।
ओके, यहाँ देखिँदा बाहिर कुनै पनि डायलग बक्सहरू देखिएको छैनन् सर, कुनै पनि देखिएको छैन, तर रोकिराखेको चाहिँ छ भनौँ न। ओके, ल एकछिनको लागि फेरि पनि साउन्ड त्यही आइरहेको छ सर, यो कुनै क्लोज पनि हुन मानिरहेको छैन सर।
हजुर
मैले यसलाई यहीँबाट सर्टकट वे गरेर क्लोज गर्ने विचार गरेँ। गुगल ड्राइभ नै चाहिँ अब हाम्रो भाषामा भन्नुपर्दा ह्याङ भएको जस्तो छ यहाँ।
राजेन्द्र बस्नेत सरले ह्यान्ड राइज गरिराख्नु भएको छ सर।
उहाँहरूको त्यस्तो जिज्ञासा पनि सम्बोधन गर्दै गरौँ। यसलाई क्लोज गरेर फेरि
सर, राजेन्द्र सर, समस्या भएर राखिदिनु न।
मैले यसलाई एकैछिन स्टप गरेँ है त सरहरू।
हेलो।
भन्नुहोस् राजेन्द्र सर।
हजुर सर, नमस्कार।
नमस्कार सर।
सर, यो ल्यापटपहरूमा तपाईँहरूको त्यो स्क्रिनलाई एकापट्टि सानो बनाएर राखेर आफूले त्यहाँ ट्राई गर्न मिल्छ कि मिल्दैन सर?
मिल्छ सर, मिल्छ। विन्डोज कीसँग लेफ्ट साइड अथवा राइट साइड थिच्नुहोस्, त्यो प्रोग्राम आधा स्क्रिनमा आधा भएर बस्नेछ र अर्को प्रोग्राम खोल्नुहोस् र त्यसलाई पनि त्यसरी नै राइट अथवा लेफ्ट एरो की थिच्नुहोस् विन्डोज कीसँगै, अनि आधा आधा बनाउन सक्नुहुन्छ सर।
ए होइन, त्यो मैले ट्राई गरेँ हेरेँ, यहाँ हुँदै हुँदैन हुँदै हुँदैन नि, के रहेछ भनेर।
हजुर, विन्डोज की र अनि लेफ्ट अथवा राइट एरो की थिच्नुहोस्।
अनि त्यसमा आधा आउँछ।
हजुर हजुर,
ए हस् सर, धन्यवाद सर।
हस्।
हस्।
अनिल गौतम सरले पनि हात उठाउनु भएको छ। त्यसै गरेर सुनिता चौधरी म्याम।
सर, तुलसी सर,
हजुर,
मोबाइलमा चाहिँ कसरी गर्ने सर?
मोबाइलमा चाहिँ दुईटा स्क्रिन भन्नुभएको सर?
हजुर,
मोबाइलमा त दुईटा स्क्रिन हुँदैन सर।
धन्यवाद सर।
हस्। मन्दिरा थापाले पनि हात उठाइराख्नु भएको छ।
सुनिता चौधरी।
सुनिता चौधरी, दुईजना म्यामले हात उठाउनु भएको छ, झुकेर उठाउनु भएको कि?
मन्दिरा थापा मिसको सायद मेरो इमेल चलेन भन्दै हुन्थ्यो अघि नै एसएमएस हाम्रो च्याटमा, त्यही होला। सुनिता चौधरी म्यामको हिजो के त केही न केही भयो भन्दै हुन्थ्यो, सायद केही समस्या छ कि उहाँहरू अनम्युट गरेर भन्नु भएन।
नेक्स्ट विन्डो ओपन गरेको छु।
सर,
भित्रबाट हात होला, डाउन गरिदिएँ है त
भन्नुहोस् भन्नुहोस्।
मेरो ल्यापटपमा के त्यो जुन तपाईँहरूले त्यो आइकनहरू त्यहाँ देखाउनुहुन्छ नि, मेरो ल्यापटपमा त म त देख्दै देख्दिनँ त्यस्तो त्यो
त्यसलाई।
ए
हरू कि के।
एकैछिन है, एकैछिन। डेस्कटपको आइकनहरू कसरी मिलाउने, हरायो भने कहाँदेखि निकाल्ने अथवा सो अप कहाँ गर्ने भन्ने पनि आजको टपिक छ। यो सकिएपछि ल म्याम, त्यसको त्यो समस्याको डेस्कटपको त्यो टास्क बारहरू सर्ने समस्याहरूको समाधान, मुख्य मुख्य समस्याहरू सिक्दै जाँदा सुरुमा कस्ता कस्ता समस्याहरू आउँछन् त्यसको पनि मैले छोटो आज कन्टेन्टमा कोर्समा राखेको छु ल।
ए हस् सर, हस्। हस् सर, हस्, धन्यवाद सर।
यहाँनिर फाइल अपलोड गर्ने कुरा गर्दै थिएँ मैले। न्युमा क्लिक गरेर फाइल अपलोडमा वान क्लिक गर्नुभयो भने यहाँनिर फाइलहरू देखाउनेछ। तपाईँको डकुमेन्टमा फाइल छ कि कता फाइल छ भनेर तपाईँलाई थाहा हुनु पर्यो। डकुमेन्टमा फाइल हुन्छ, डेस्कटपमा राखेको हुनसक्छ, डाउनलोड्समा राखेको हुन सक्छौँ, कहाँ छ फाइल त्यो कुरा तपाईँ निर्क्योल गर्नुहोस्। एकछिनको लागि यो टेस्ट फर्मुला भन्ने एउटा फर्मुला चाहिँ मलाई सधैँ चाहिन्छ भने मैले राख्ने विचार गरेँ भने यसमा वान क्लिक गर्नुहोस् र वान क्लिक गरिसकेपछि तपाईँ तल ओपनमा क्लिक गरिदिनुहोस् र यसरी स्टार्टिङ अपलोड भन्ने सङ्केत आउँछ र भइ पनि सक्यो। हेर्नुहोस् त, मेरो फर्मुलाहरू यो रहेछ। यो फर्मुलाहरू चाहिँ मलाई चाहिने भएर मैले यहाँनिर डाउनलोड गरेँ फाइलको रूपमा। र यो इम्पोर्टेन्ट डकुमेन्टमा राख्ने विचार छ भने चाहिँ यहाँ बाहिर आइसकेको छ। के गर्ने भन्दाखेरि यसको दुईवटा अप्सन छ, दुई तरिकाले लान सकिन्छ है। यो फोल्डरभित्र यहाँ लानु पर्यो, यो बाहिर राख्ने होइन, यो भित्र लगेर चाहिँ राखिदिउँ न भनेर सम्बन्धित फाइलहरूलाई एकै ठाउँ राख्नु पर्यो भने चाहिँ तपाईँ यहाँबाट सिधै ड्र्याग गरेर पनि यसरी बोकेर पनि यहाँ लगाउन सक्नुहुन्छ। बोकेर थिचेर है, माउसले यहाँ एकचोटि क्लिक गरेर थिच्नुहोस्, थिचेको थिचेको नछोडिकन यहाँ लगेर छोड्नुभयो भने भइहाल्छ है। यसरी लान सक्नुहुन्छ एउटा तरिका। फाइलहरू छरिएका छन् भने त्यसरी हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। अर्को तरिका भनेको तपाईँ राइट क्लिक गर्नुहोस् यो फाइलमा र राइट क्लिक गरिसकेपछि तपाईँ मुभ टुमा जानुहोस्। मुभ टुमा वान क्लिक गर्न सक्नुहुन्छ र त्यहाँबाट एकैछिन है मुभ टुमा राइट क्लिक र मुभ टुबाट फोल्डरको नाम आउँछ। यहाँनिर त्यो माथिको फोल्डर देखाउनुपर्छ, अहिले पनि सो भइरहेको छैन। साइडमा मुभ टुबाट तपाईँले त्यो माथिको दुईटा फोल्डर इम्पोर्टेन्ट फाइल्स र अर्को डकुमेन्ट्स my photos दुईटा पनि त्यहाँबाट पनि देखाउनु पर्ने हो। त्यो यहाँबाट सो भएन अहिले, अघिदेखि मेरो अलिकति यहाँ प्रब्लम पनि देखाएको छ। मुभ टु गरेर जाँदाखेरि त्यो पनि जान सक्नुहुन्थ्यो। ओके, अब यहाँ मुभ टुबाट फाइल सो गरेन, तपाईँलाई म अर्को पनि एकछिनमा सो गर्ने नै छु। यहाँबाट थिचेर लानुभयो भने यहाँनिर यसरी जान्छ यहाँभित्र है। र यसरी भित्र राख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर मुभ भइसक्यो भन्ने नोटिस आयो र अब यहाँभित्र यहाँ खोल्नुभयो भने त्यो फाइल आइसकेको छ है। ब्याक जानु पर्यो भने हेर्नुहोस् त अलिकति माथि यो ड्राइभमै क्लिक गरिदिनुहोस्, ब्याक हुन्छ। अब यहाँभित्र एउटा फोटो पनि ल्याउनु पर्ने भयो भने कसरी ल्याउने होला? अघिको जस्तो यहाँ बाहिर ल्याउने हो भने त तपाईँ सिधै गएर न्युमा गएर फाइल अपलोड गरेर गर्न सकिहाल्नुहुन्छ। तर यही फोटोभित्र नै एउटा फोटो राख्ने विचार छ, इम्पोर्टेन्ट छ भने चाहिँ यो फोटोमा दुईचोटि क्लिक गर्नुहोस् है, डबल क्लिक, क्लिक क्लिक गर्नुहोस्, नभए त्यसो गर्नुभयो भने चाहिँ राइट क्लिक गरेर ओपन गर्नुभए पनि हुन्छ। क्लिक क्लिक गरिसकेपछि यो ओपन भयो, यहाँनिर खाली देखायो अहिले यहाँ। अब यो खाली देखाएपछि चाहिँ फेरि पनि न्युमा गएर फाइल अपलोडमा जानुहोस् र अब फोटो खोज्नतिर लागौँ। पिक्चर्समा जाउँ हामी। पिक्चर्समा गएर कुनै एउटा फोटो, यही मेरो एउटा फोटो ल्याउने विचार गऱ्यो भने one click then open, one click छानिसकेपछि थुप्रैवटा पनि एकैचोटि क्लिक क्लिक गरेर ल्याउन सकिन्छ। दुईवटा ल्याउनु पर्ने भयो भने चाहिँ कन्ट्रोल थिचेर अर्को फाइल पनि कन्ट्रोल चाहिँ यता किबोर्डमा हातले थिचिराख्नुपर्छ र चाहिने कुन कुन हो त्यसलाई यसरी क्लिक क्लिक गरेर ल्याउनु पर्ने हुन्छ। हटाउनको लागि त्यही क्लिक गर्नुपर्ने भयो है, यसरी ल्याउनु पर्ने हुन्छ। ल मैले यो दुईवटा छाने र ओपन गरिदिएँ। यहाँनिर थोरै समय लिनेछ, हेर्नुहोस् यी फाइल आइसक्यो। हेर्नुहोस् त यो फाइल आयो, यो फोटो पनि आइसक्यो। ल यसरी दुईवटा फाइल मैले ल्याएँ। अहिले हामी चाहिँ फोटो ड्राइभको फोटोभित्र छौँ। बाहिर आउनु पर्यो भने माथिबाट ब्याक गर्नुभए पनि हुन्छ वा यही ड्राइभमा क्लिक गर्नुभए पनि हुन्छ। यसरी फाइल ल्याउने तरिका चाहिँ मैले तपाईँहरूलाई सेयरिङ गरेँ। अब फोल्डर पनि यहाँ एकैचोटि लियो, my photos होइन, पहिले हामीले बनाइराखेको एसआइपी भित्रका थुप्रै फाइलहरू छन् अथवा कुनै फोल्डर छ भने ल्याउनु पर्यो भने न्युमा गएर तपाईँहरूले फोल्डर अपलोडमा क्लिक गर्नुहोस् र कुन फोल्डर त, सपोज यहाँ हेर्नुहोस् त कुन फोल्डर त, अब यहाँ भएको तपाईँलाई यो पिक्चरभित्रको हो कि डकुमेन्ट्सभित्रको फाइल फोल्डर कुन हो अथवा डेस्कटपभित्रको फाइल फोल्डर कुन हो, तपाईँलाई कुन चाहिएको छ। जस्तै मलाई यो चाइल्ड डेभलपमेन्ट 11 को मेरो डकुमेन्ट चाहिँ त्यहाँ राख्नुपर्ने छ भने यो फोल्डरभित्र धेरैवटा फाइलहरू छन् है। अब यसमा वान क्लिक गर्ने, then तल हेर्नुहोस् त अपलोड भनेर अपलोडमा वान क्लिक गरिदिनुहोस्। फेरि एकचोटि अपलोड भनेर यहाँ तपाईँलाई सानो सूचना दिइरहेको छ, अपलोड भनेर गरिदिनुहोस् र 9वटा फाइल भएको मेरो फोटो फाइल आउँदैछ। ल हेर्नुहोस्, यो नेटको स्पिड अनुसार छिटो ढिलो चाहिँ हुनसक्छ है अपलोड डाउनलोड चाहिँ। अब हेर्नुहोस् त चाइल्ड डेभलपमेन्ट 11 को मेरो डकुमेन्ट आइसक्यो। अघि चाहिँ फाइल पहिले यो फोल्डर पहिले बनाएर फाइल बिस्तारै ल्यायौँ, अहिले चाहिँ एकैचोटि फोल्डर नै आयो। यसलाई ओपन गर्ने हो भने तपाईँले यहाँभित्रका डकुमेन्टहरू हेर्नुहोस्, यो विभिन्न नोटहरू हुन सक्छन्, के छ होइन, आफ्नो उपयोगी कुराहरू रहन सक्छ है। अब यसरी फाइल फोल्डर ल्याउने तरिकाहरू तपाईँले थाहा पाउनुभयो। यहाँ भएको रिनेम पनि गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। रिनेम गरेर चाइल्ड डेभलपमेन्ट 11 अथवा तपाईँलाई 12 के छ, अब यसरी मेटेर तपाईँ साइकोलोजी पनि लेख्न सक्नुहुन्छ। अब के छ एउटा भन्दाखेरि साइकोलोजीको र पऱ्यो भनेर यसरी पनि राख्न सकिन्छ। Then okay, यसरी नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। अब डिलिट गर्ने कुरा त तपाईँलाई थाहा छँदैछ, राइट क्लिक then remove हो यसमा चाहिँ है। यो रिमुभ गर्नुपर्ने हुन्छ र केही दिनपछि मात्रै यो फाइल चाहिँ हाम्रो ड्राइभबाट आउट हुन्छ, अहिले चाहिँ देखिँदैन है। त्यसरी पनि यहाँबाट हुनसक्छ। अनि त्यस्तै गरेर हामीले लिङ्क सेयर गर्ने भन्ने कुराहरू आउँछ। त्यो लिङ्क
सर अलिकति नयाँ फोल्डर कसरी बनाउने भन्ने जिज्ञासा राख्दै हुन्छ।
नयाँ फोल्डर
अलिक बुझ्नु भएन अरे,
नयाँ फोल्डर बनाउने तरिका गुरु।
हजुर।
ओके, तपाईँले जस्तै यो फोटो साइकोलोजी त भर्खर आयो है, फोटो my important document भनेर चाहिँ बनाइसकियो, यहाँनिर आयो। अर्को एउटा चाहिँ मेरो सर्टिफिकेट राख्नको लागि बनाउनु पर्यो भने चाहिँ फोल्डर बनाउने तरिका न्यू, then फर्स्टमै छ माथि फर्स्टमा फोल्डर, न्यू पछि माथि फोल्डरमा वान क्लिक गर्नुहोस्, फोल्डरको नाम लेख्ने दिन्छ। म चाहिँ सर्टिफिकेट राख्छु है त। ल, सर्टिफिकेट्स यसरी नाम दिने र क्रिएट गर्नुभयो भने हेर्नुहोस् त सर्टिफिकेट आइसक्यो। यसरी आउँछ, यो अल्फाबेटिकल अर्डरमा आउँछ है। र यो सर्टिफिकेट भन्ने फोल्डर भयो। यहाँ तपाईँको सर्टिफिकेट ल्याउनु पर्यो भने चाहिँ अब यहाँ डबल क्लिक गर्नुभयो भने खाली आउँछ होइन, यो खाली भएको छ। अब तपाईँले न्युमा गएर फाइल अपलोड गरेर नयाँ तपाईँको फोटोहरू यहाँ ल्याउन सक्नुहुन्छ। अघि नै मैले फाइल अपलोड गरेको जस्तै। अब सोच्दै हुनुहुन्छ अब मेरो डकुमेन्ट चाहिँ कहाँ छ, अब कसरी भन्ने कुरामा चाहिँ तपाईँले स्क्यानिङ गरेर राख्नु पर्यो एउटा कुरा, नभए तपाईँले राम्रोसँग अहिलेका मोबाइलहरूले पनि फोटो खिचेर स्क्यानरको काम गर्छन्, त्यहाँबाट खिचेर पनि तपाईँहरू यहाँनिर सार्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। त्यसरी इमेलमा तपाईँले अट्याच गर्नुभएको फाइल पनि कतिपय कुराहरू यहाँ आउन सक्छन्। ओके
शीतल सरले ह्यान्ड राइज गरेको निकै बेर भयो, केही समस्या थियो कि?
ओके, राख्नु सर। जस्तै यो सर्टिफिकेट हो भने ओपन गरिदिएँ, यसरी आउनेछ।
सर नमस्कार। सर नमस्कार।
हजुर नमस्कार।
सर मेरो जिज्ञासा नि सर, अघि नै थियो सर, के अरे हाम्रो एकजना सरले सोध्नु भएको थियो, हाम्रो यो आपसी सल्लाह अनुसार हाम्रो कार्यक्रम चल्छ कि सेड्युल हाम्रो छ भन्दै हुनुहुन्थ्यो। त्यही कुरामा मेरो चाहिँ के छ भने यो सेड्युल यदि छ भने सर कसरी हामी अगाडि अग्रिम प्राप्त गर्न सक्छौँ सर?
यसको एन्सर राजकुमार सरले अघि दिनुभएको थियो।
हजुर।
तपाईँको इमेलमा हामीले पहिलो दिन नै पठाएका छौँ,
हजुर। हजुर। ए मेरोमा यहाँ खोजेँ।
अघि सम्पूर्ण सहभागी सर म्यामहरूलाई अहिले भर्खर च्याटमा एउटा फाइल राखिदिएको छ, त्यसमा 60 दिनको कोर्स अफ कन्टेन्ट छ, डाउनलोड गर्नुहोला, त्यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ।
हजुर सर। हजुर सर। हजुर हजुर सर।
चेक गर्नु।
अनि अर्को कुरो नि सर, यो हाम्रो जुन प्रत्येक दिनको यो ऊ छ नि सर, के अरे यो रेकर्डिङ।
हजुर,
हजुर, यो पनि प्राप्त गर्न सकिन्छ सर?
मजाले सरहरूलाई मैले अहिले नै एउटा अनुरोध गरिहालेँ। मैले च्याटमै अर्को लिङ्क छोड्न लागेँ, त्यो फेसबुक ग्रुप हो हाम्रो।
हजुर सर। हजुर। हजुर।
यो आइसिटी सम्बन्धी कुराहरू सबै हामी त्यहाँबाट पोस्ट गर्छौँ। हाम्रा अब अलिक पछि प्रोजेक्ट वर्कका सूचनाहरू पनि हुन्छन्, हामी त्यो पनि त्यहीँबाट पोस्ट गर्छौँ।
हजुर।
त्यसैले त्यो लिङ्कमा क्लिक गरेर त्यो फेसबुक ग्रुप सूचना प्रविधिमा शिक्षक बराहक्षेत्र भनेर छ नेपालीमा, सूचना प्रविधिमा शिक्षक बराहक्षेत्र, यो ग्रुप सर्च गरेर जोइन गर्नुहोला अथवा च्याटमा लिङ्क दिएको छु त्यहाँबाट गएर पनि जोइन गर्नुहोला।
हजुर सर। हजुर सर। ए।
हाम्रा सबै कन्टेन्टहरू हामी मात्रै होइन, सहभागी या जोसुकैले पनि त्यहाँनिर आफ्ना समस्या अथवा आफ्ना आइडियाहरू सेयर गर्न सक्छौँ हामी ग्रुपबाट।
ए हजुर, ए हुन्छ सर, धन्यवाद सर। धन्यवाद सर।
ओके, उहाँलाई पनि जिज्ञासा राख्नुभयो, सायद जिज्ञासाको एन्सर पाउनुभयो जस्तो लागेको छ। मैले यो विषयवस्तुहरू अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई अलिकति ढिलो गरेर बिस्तारै केही कुराहरू सेयरिङ गर्दैछु, सायद जानिसक्नु भएको छ भने झर्को नमान्नु हुन पनि अनुरोध गर्दछु। यहाँनिर मैले फाइल कसरी लगाउने, फोल्डर कसरी बनाउने भनेर भर्खरै तपाईँहरूलाई यो कुरा ल्याएँ। यो गुगल ड्राइभभित्रको फाइल फोल्डरहरू सेभ गरेर राख्ने ठाउँ हो, लोकेसन हो। नाम चेन्ज गर्नु पर्यो भने पनि राइट क्लिक गरेर हामी यहाँबाट रिनेम गरेर चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर अरू कुराहरू यहाँबाट तपाईँहरू कलर चेन्ज गर्ने कुरा पनि हुन्छ भनेर हेर्न सक्नुहुन्छ। यो सामान्य कुरा भयो, यिनीहरूलाई हामी त्यति प्राथमिकता दिँदैनौँ। र अर्को त के छ भन्दाखेरि डिलिट गर्ने कुरामा चाहिँ तपाईँहरू यहाँ राइट क्लिक गरेर यो चाहिँदैन भन्ने भयो भने चाहिँ राइट क्लिक गरेर अलिकति तल सार्नुभयो भने तपाईँले रिमुभ भन्ने बटन पाउनुहुन्छ, त्यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यो फाइलहरू आफ्नो कम्प्युटरबाट हटाइसक्नु भएको छ, कम्प्युटर चेन्ज गर्नुभएको छ, तपाईँको इमेल आइडी र पासवर्ड चाहिँ याद गर्नुभएको छ, नोट गरेर राख्नुभएको छ, वा तपाईँले एउटा ल्यापटप चलाउँदै हुनुहुन्थ्यो, त्यो ल्यापटप अरूलाई दिनुपर्ने भयो र नयाँ ल्यापटप किन्नु भएको छ भने पनि तपाईँले आफ्नो इमेल आइडी र पासवर्डबाट लगइन गर्नुभएपछि यो फाइलहरू यसरी नै पाउनुहुन्छ। यो फाइलहरू पाउनुहुन्छ, गुगल ड्राइभभित्र पाउनुहुन्छ, तर तपाईँको ल्यापटपमा चाहिँ हुँदैन हैन।
नेट अन भएको बेला मात्रै यो फाइलहरू पाउनुहुन्छ। अब के गर्नु पर्यो, आफ्नो ल्यापटपमा चाहिने भयो, उपयोगमा ल्याउनु पर्ने भयो भने यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा देखाउँछु। जस्तै म यो मेरो my important डकुमेन्टलाई चाहिँ यहाँभित्रको फाइल फोल्डरहरू चाहिँ छ, मलाई चाहियो भने म यसलाई डाउनलोड गर्छु। यसका लागि यहाँनिर राइट क्लिक है, सम्झिनुहोस्, क्लिक गर्नुभयो भने त यसले सेलेक्ट मात्रै हुन्छ। राइट भनेको दुईटा क्लिक, माउसको दुईटा क्लिक गर्ने ठाउँहरूमध्येको साइली औँलाले चाहिँ तपाईँहरू क्लिक गर्नुहोला र यति आउँछ, यो सङ्केत आउनेछ तपाईँलाई। र तल तल सार्दै जानुभयो भने डाउनलोड भनेर आउँछ। होस्, ल म डाउनलोड गर्न चाहन्छु, तपाईँहरूलाई पनि देखाउन चाहन्छु। डाउनलोड गरेँ मैले र प्रिपेरिङ हुँदैछ है त, डाउनलोड हुँदैछ। यसरी थोरै समय लिन्छ, फाइल ठुलो छ भने अलिकति धेरै समय लाग्छ र यसरी डाउनलोड हुँदैछ। जिपिङ हुन अलिकति त्यो फाइलहरू थुप्रै छ भने अलिकति धेरै टाइम लाग्छ। ल, अब यो साइडमा हेर्नुहोस् त, यहाँ छेउमा my important ducks भनेर यहाँ छेउमा हेर्नुहोस्, छेउमा माउस हेर्नुहोस् त, यहाँ तल यो ठाउँमा यो डाउनलोड भइसक्यो। अब यो फाइल कहाँ गएर बस्छ त, त्यो तपाईँहरूलाई हेर्नुहोस् त, my important document कहाँ गएर बस्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अब मैले यो मिनिमाइज गरिदिएँ र यो फाइलहरू कहाँ छन् भन्दाखेरि my computer खोल्नु पर्यो र my computer खोलिसकेपछि तपाईँले यो डाउनलोड्समा जानुभयो भने सबैभन्दा सिरानमा हेर्नुहोस् त, यो my important document भनेर यो फाइलहरू चाहिँ जिप भएर बसेको छ। अब यो एउटा जिपिङ फाइलभित्र चाहिँ यो डकुमेन्ट्सहरू रहेको छ। अब यसलाई फोल्डरमा चेन्ज गर्नको लागि राइट क्लिक गरेर तपाईँहरू एक्सट्र्याक्ट फाइल्समा क्लिक गर्नुभयो भने एउटा सानो सूचना आउँछ, मात्रै ओके गरिदिनु होला। ओके गरिदिएपछि त्यसकै छेउमा हेर्नुहोस् त, यो चाहिँ जिपिङ फाइल भयो। यहाँनिर चाहिँ अब फोल्डरमा तपाईँको डकुमेन्टहरू आइसकेको छ। यो भित्र चाहिँ मेरो इम्पोर्टेन्ट डकुमेन्ट भनेर टेस्ट फर्मुला अघि राखिएको थियो नि है, त्यो फर्मुला चाहिँ आएर यहाँ बसेको छ। यो फर्मुला खोलेर अब तपाईँ सधैँको लागि आफ्नो कम्प्युटरमा राख्न पनि सक्नुहुन्छ, चलाउन पनि सक्नुहुन्छ। यसरी पनि डाउनलोड गरेर फाइलहरू राख्न सकिन्छ भन्ने कुरा रह्यो। अब त्यसपछि फेरि हामी लिङ्क सेयर गर्ने कुरामा साथीलाई त्यो फाइलहरू दिँदाखेरि हामीले जसरी तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्दैछौँ, जसरी तपाईँलाई हामीले हाजिर गर्नुहोस् हाजिर गर्नुहोस् भनेर लिङ्क दिन्छौँ, त्यही ढङ्गले यो सर्टिफिकेट अथवा यो मेरो फोटो तपाईँहरूलाई दिनुपर्ने भयो। यो दुईटा फोटो चाहिँ म तपाईँहरूलाई दिनुपर्ने भयो। मैले तपाईँलाई दिनु पर्यो भने एउटा मात्रै फोटो चाहिन्छ दिनुपर्ने भयो भने यही फोटोमा राइट क्लिक गर्नुहोस् र तपाईँले साथीलाई दिने। अब तपाईँहरू सबैलाई म दिँदैछु है त यो फोटो। गेट लिङ्कमा क्लिक गर्नुहोस् र गेट लिङ्कमा क्लिक गरिसकेपछि अलिकति कुरा ध्यान दिनुहोस्, यो रेस्ट्रिक्टेड भएको चाहिँ हटाउनुपर्छ है, हतार नगरौँ। यो रेस्ट्रिक्टेड भएकोलाई चाहिँ यहाँनिर सानो ड्रप डाउन चिन्ह छ, यसमा क्लिक गरेर चाहिँ एनी वान विथ the link भन्नेमा चाहिँ क्लिक गरिदिनुपर्छ। अब त्यसपछि चाहिँ तपाईँले यो कपी लिङ्क गर्नुहोस्। यो एनी वान विथ the लिङ्कमा चाहिँ हुनैपर्छ है, अन्यथा फाइल जाँदैन। गइहाले पनि तपाईँलाई पासवर्ड मागेर अथोरिटी छैन भनिदिन्छ। कपी लिङ्कमा वानचोटि मात्रै क्लिक गर्नुहोस्। अब यो कपी भएको छ र यो कपी भएको कुरा चाहिँ तपाईँले अब के मार्फत पठाउनु हुने हो, इमेल मार्फत पठाउनु हुने हो भने इमेल हिजोको जस्तै खोलेर साथीको नाम एड्रेस टाइप गरेर पेस्ट गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर म्यासेन्जरबाट पठाउनुहुन्छ भने तपाईँले अहिले यहाँबाट यसरी म्यासेन्जर खोलेर फेसबुक खोलेर यहाँबाट पनि तपाईँले कसैलाई लिङ्क पठाउन सक्नुहुन्छ म्यासेन्जरमा पेस्ट गरेर। अन्यथा म चाहिँ तपाईँहरूलाई अहिले च्याट बक्समा राख्छु, हेर्नुहोस् है त, च्याट बक्समा तपाईँहरूले अब यो मेरो फाइल पाउनुहुन्छ। ल, एभ्रीवानको लागि मैले लिङ्क पठाइदिएको छु।
अघिको त्यो झन्डा भएको फोटो भएको पिक्चर तपाईँहरूले पाउनुहुन्छ र डाउनलोड गर्न पनि सिक्न सक्नुहुन्छ। ट्राई गर्नुहोस् त एकछिन। तपाईँले ट्राई गर्नुभयो भनेर म सोचिरहेको छु। Then done. र यो झन्डा भएको फोटो तपाईँहरूले पाउनुपर्ने हो। पाउनुभयो भने हिजो थम्स अप गर्न सिक्नु भएको छ, थम्स अप गरिदिनुहोस्। पाउनुभयो भने थम्स अप गर्नुहोस्। तपाईँहरूले फोटो डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँबाट। कसरी प्राप्त भयो भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ। विकास थापा सरले पाइसक्नुभयो। धेरैजना साथीहरूले थम्स अप गर्दै हुनुहुन्छ। यो थम्स अप गर्ने सङ्केत पनि हो, तपाईँहरू बोल्न नपाए पनि साथीहरूले यसरी फाइल डाउनलोड गर्न सक्छ। तपाईँहरूको मोबाइलमा पनि हुन्छ यो। र यो फोटो तपाईँहरूले मोबाइलमा डाउनलोड गर्न, मैले जुन फोटो दिएँ त्यसरी लिङ्क पठाएर पनि फाइलहरू दिन सकिन्छ है। ओके, निकै धेरै साथीहरूले ट्राई गर्दै हुनुहुन्छ। तपाईँले बिस्तारै त्यो लिङ्कमा ओपन गरेर फाइल छ र फाइलमा क्लिक गरेर डाउनलोड भन्ने आउँछ र डाउनलोडमा क्लिक गर्नुभयो भने यो फाइल डाउनलोड हुनेछ है। ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। र समस्या भयो भने, समस्यामा पनि भयो भने पनि भएन भनेर तपाईँहरूले राख्न सक्नुहुन्छ है। शारदा मिसले भएन सर भन्दै हुनुहुन्छ। सर फेरि एकचोटि भनिदिनु न भन्दै हुनुहुन्छ। ओके, म रेडी नै छु। तपाईँहरूले अहिले चाहिँ फाइल डाउनलोड गर्ने तरिका कसरी भनेर मात्रै सिक्दै हुनुहुन्छ। ओके, त्यसको लागि म च्याट बक्समा फेरि पनि हेर्छु। मैले पठाएको च्याट बक्सको लिङ्क तपाईँहरूले सेयरिङ भएको हेर्दै हुनुहुन्छ होला होइन? ल, म त्यही ओपन गर्छु, हेर्दै गर्नुहोस् है। ल, मैले पठाएको लिङ्क नै ओपन गरेँ, हेर्नुहोस् त। त्यो लिङ्क ओपन गर्दा यसरी आयो। यो आइसकेपछि तपाईँहरूलाई यसैमा राइट क्लिक गर्नुभए पनि हुन्छ, तपाईँहरूको अवस्था के छ। नभए तपाईँहरू यहाँ माथि हेर्दै जानुहोस् त, सङ्केत यो तल्लोपट्टि फर्केको एरो र एउटा तेर्सो रेखा भएको चाहिँ यो डाउनलोडको सङ्केत हो। यहाँनिर एकचोटि तपाईँको मोबाइलहरूमा पनि यस्तो सङ्केत आउँछ है, कतै एक छेउमा कुनामा कुन साइडमा छ, मोबाइल अनुसार फरक पर्छ। वान क्लिक गरेपछि अब हेर्नुहोस् त, यतापट्टि कर्नरमा हेर्नुहोस्, देब्रे कर्नरमा अथवा यी डाउनलोड्स अघि भइसक्यो, यी डाउनलोड भइसक्यो है। यसरी डाउनलोड भइसकेको कुरा पनि म तपाईँहरूलाई सेयरिङ गर्छु। र यो लिङ्क सेयरिङ गर्ने तरिका म फेरि एकचोटि तपाईँहरूलाई रिपिट गर्नेछु। ल, यो फोटो त मैले पठाएँ, त्यस्तै गरेर मेरो इम्पोर्टेन्ट डकुमेन्ट्स पनि अघि यो एउटा थियो, यो पनि तपाईँहरूलाई पठाउँदा के गर्नुपर्छ सम्झिनुहोस् त एकचोटि। जुन वस्तुहरूलाई लिङ्क बनाएर पठाउने हो त्यसमा चाहिँ राइट क्लिक गर्नुहोस्, त्यो फाइल फोल्डरमा राइट क्लिक र माथि गेट the link है, गेट the लिङ्कमा वान क्लिक गर्नुहोस् र यसरी लिङ्क दिने अप्सनहरू आउँछ। साह्रै ध्यान दिनुपर्ने कुरा चाहिँ यो रेस्ट्रिक्टेड हो कि भनेर त्यसमा चाहिँ एनी वान विथ the लिङ्कमा जानुहोस् अनि यहाँ भ्युवर भन्ने पनि आइरहेको हुन्छ र यसमा कपी the link गर्नुहोस् र गट it. यो कपी भइसकेको छ। अब जसलाई दिनुपर्ने हो म्यासेन्जरमा गएर पेस्ट गर्नुभए पनि हुन्छ अथवा त्यहाँ कपी पेस्टको कुराहरू पनि आउँछन्, सिक्दै जानुहुनेछ। मैले चाहिँ च्याट बक्समा पेस्ट गरेको हुनाले तपाईँहरूलाई आएको हो। र यसरी पठाउन सकिन्छ भन्ने कुरा, लिङ्क पठाउने कुराहरू पनि मैले सेयरिङ गरेँ।
अब डिलिट फोल्डर अघि नै मैले भने रिमुभ गर्नुभयो भने डिलिट हुनेछ। र यसपछि तपाईँहरूको पालो स्क्रिन सेयर हुने भएको हुनाले तुलसी सर।
हजुर सर।
मेरो यो डेस्कटपको ब्याकग्राउन्डमा एउटा अघिको फाइल आएर यो हलचल नगरेको हुनाले म एकचोटि रिस्टार्ट गर्छु। यो अनौठो प्रब्लम आयो यसमा, त्यसकारण म रिजोइन हुन्छु। तपाईँले साथीहरूलाई स्क्रिन सेयर गराइदिनुहोस् न प्लिज।
यो गुगल ड्राइभ बनाउनु भएको सर?
साथीहरूलाई अब गुगल ड्राइभ ओपन गर्न लाउने, फाइल लगाउने, त्यही कुराहरू म आइहाल्छु सर।
हजुर, हुन्छ सर।
ओके, म रिस्टार्टमा लागेँ एकैछिन।
हजुर सर।
दिनेश घिमिरे सरको के थियो होला? हात उठाइराख्नु भएको छ।
होइन सर, त्यो अघि नै त्यो डाउनलोडको कुरामा गरिसक्यो भनेर।
ए, पार्टिसिपेन्ट मध्येबाट एकजनाले स्क्रिन सेयर गर्नुहोस् न सरबाट, गुगल ड्राइभ कसरी बनाउने, गुगल ड्राइभ कसरी खोल्ने र त्यसमा फोल्डर र फाइल कसरी राख्ने भन्ने कुरा सेयरिङ गर्नको लागि सर एकजना सरले स्क्रिन सेयर गर्नुहोस् त।
राजन राई।
राजन सरले गर्दै हुनुहुन्छ। हजुर सर, बोल्दै गर्नुहोस् है। मेरो आवाज सुन्दै हुनुहुन्छ राजन सर? म्युटमा हुनुहुन्छ तपाईँ। राजकुमार सर, के हामी म्युटमा छौँ भने अनम्युटको
मैले खोलिसकेँ सर, सबै सर म्यामहरू बोल्न सक्नुहुन्छ। राजन सरले खोल्नुभयो।
आयो आयो। कविता।
Manisha Shrestha ma'am microphone off गरिदिनु होला।
सरी, हुन्छ सर।
हस्।
सरले यो हजुर जिमेलमा क्लिक गर्नुहोस्, जिमेलमा
जिमेलमा क्लिक गर्ने,
भन्दै जानुहोस् ल सर।
त्यसपछि हाम्रो जिमेल खोलिन्छ,
हेलो सर, मेरो चाहिँ हजुर सर, एकपल्ट सानो कुरा राख्नु थियो।
यो बिस्तारै खोलिन्छ।
Hello sir.
Ma'am एकैछिन स्क्रिन सेयर सरको सकिन्छ अनि त्यस पछाडि तपाईँ राख्नुहोस् है
एकैछिन न, एकैछिन न, पालेसँग गरौँ न।
होइन, योभन्दा अलिकति थोरै बोल्छु सर।
त।
मेरो चाहिँ नि सर मोबाइल हो कि, सुन्नु
हजुर
हजुर।
न सर, मेरो मोबाइल हो होइन, ल्यापटप पनि छैन।
छुट्नुभयो सर, सर बोल्दै गर्नु, उहाँ छुट्नुभयो।
म्याम आफै डिस्कनेक्ट हुनुभयो।
त्यसपछि यो खोलिन्छ, यो पेज खोलिन्छ। यहाँ हाम्रो फोटो हुन्छ, यो फोटोभन्दा यता नौ छोप्लोमा जाने, क्लिक गर्ने। त्यसपछि यहाँ गुगल ड्राइभ भन्ने यो अप्सन हुन्छ, यहाँ क्लिक गर्ने। नेट स्लो भएर त्यसपछि अघि सरले भने जस्तै यहाँ फोल्डरहरू आए अनि फोटोहरू छ,
एनोटेसन आइरहेको छ यहाँ, यसलाई चाहिँ बन्द गरिदिनुहोस्।
एनोटेसन गर्न थाल्यो सरले। यो
हजुर सर, अब एउटा फोल्डर बनाइदिनुहोस् सर।
नेट मेरो नेट स्लो भएकोले फोल्डर बनाइदिन्छु। यहाँ न्युमा जाने अनि यहाँ सुरुमै छ फोल्डर, फोल्डरमा क्लिक गर्ने।
क्लिक भइसकेको छ सर, यहाँ देखाएको चाहिँ छैन होइन सर?
देखाउनु चाहिँ देखाएन, यो मेरो नेट स्लो रहेछ सर आज।
हजुर
यहाँ न्युमा जाने, साह्रै स्लो भयो सर, के गरौँ?
वेट गर्दै गर्नुहोस् सर, वेट गर्दै।
वेट गर्नुहोस्। अब भएन र ह्याङै भयो भने चाहिँ अनि हामी your name प्लिजले चाहिँ स्क्रिनमा एनोटेसन गरिराख्नु भएको छ, उहाँको नाम हामीले लेख्नुहोस् भनेर लेखिदिएको हो यो your name please. तर उहाँको नाम नै अब your name please भन्ने रहन सक्छ, त्यसैले आफ्नो नाम पनि चेन्ज गर्नुहोस् र एनोटेसनलाई हटाइदिनुहोस्।
अब यसरी यो फोल्डर क्रिएट भयो। अब यसमा हामीले सक्छौँ, जे पनि राख्न सक्छौँ। जस्तै मैले राजन राई राखेँ अनि यसलाई क्रिएट गर्ने हो यसरी। यहाँ यो फोल्डर आइसक्यो, बनिसक्यो।
ल सरले अब त्यो राजन राईमा तपाईँको त्यो बच्चाको फोटो कसरी लाउने होला, मुभ गर्ने?
यसलाई मुभ गर्दाखेरि यहाँ क्लिक गरेर थिचिराखेर ड्र्याग गर्न सक्यो अथवा कपी गरेर पेस्ट गर्न पर्यो। त्यो राजन राईलाई खोलेर त्यहाँ पेस्ट गर्न पर्यो।
तपाईँको राइट क्लिक गर्नुहोस् त, राइट क्लिक गरेर मुभ टु फोल्डर हेरौँ। मेरो अघि मुभ टुमा अलिकति समस्या देखाएको थियो।
राइट क्लिक गरेर मेरो साह्रै स्लो छ।
राजन सर तपाईँको अघि ठिकै छ, मुभ टुमा
मुभ टुमा क्लिक गरेर
छोडिदिनु सर, यसले पनि तपाईँलाई पनि स्लो नेटको भयो। सर राजन सर तपाईँको कति जिबी हो यसमा डाटा स्टोरेज गर्न सक्नुहुन्छ?
यसमा 15 जिबी सर।
अहिले कति राखिसक्नुभयो भन्नुहोस् त?
अहिले मैले 2.1 जिबी सर।
हो हो, त्यो साइडको कर्नरमा स्टोरेज भनेर तपाईँको कति खाली छ कति राखियो भन्ने कुरा पनि सो हुन्छ भनेर साथीहरूलाई मैले जानकारी गराएँ।
2.01।
यो एरियामा
हजुर हजुर
यो सर नेट स्लो भयो कि
हजुर हजुर, नेट स्लो भयो सरले यहाँ जुन कुरा देखाउँदै हुनुहुन्छ।
त्यतैबाट सुरु गरौँ सर, म स्टप गरेँ ल sir.
ल धन्यवाद।
Okay, thank you sir.
हुन्छ सर।
अब म्यामहरूको तर्फबाट एकजना म्यामहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भने एकजनाले स्क्रिन सेयर गर्नुहोस् त म्याम।
सर म ट्राई गर्छु ल, रोल नम्बर 1 लीला।
हुन्छ।
ओके भन्नुहोस् मिस।
ट्राई।
तीर्था देवी गौतमले चाहिँ गर्नुभयो है, तीर्था देवी गौतम।
म्याम ढिलो हुनुभयो।
ए गरिसक्नुभयो, ल ठिकै छ त्यसो भए म।
हजुर, ल म्याम बोल्दै गर्नुहोस् है।
एउटा फाइल ल्याएर देखाइदिनुहोस् म्याम।
म्याम म्युटमा हुनुहुन्छ।
बोल्दै गर्नुभयो साह्रै राम्रो। फाइल अपलोड हुँदैछ उहाँको, कम्प्लिट पनि तल देखाइराखेको छ। ओके, फाइलमा जानु होला, तपाईँले फोल्डर बनाइसक्नुभयो। के के गर्दै हुनुहुन्छ अलिकति ढिलो देख्छौँ हामी, त्यसले गर्दा बिस्तारै गर्नुहोस् है। ठिकै छ, त्यसलाई एबिसी भन्ने एउटा बनाइदिनुहोस् न त, के भएर होइन।
हुन्छ सर।
ए बल्ल आयो तपाईँको साउन्ड, अब रमाइलो हुन्छ है। एबिसी लेखिदिनु होला, क्रिएट, यस क्लिक गरिदिनुहोस्। ल एबिसी पनि तपाईँको फोल्डर भयो। एउटा फाइल ल्याएर यो तपाईँको ड्राइभमा राख्नुहोस् त, अपलोड गर्नुहोस् त। न्युमै जानुहोस्। ओके, म वेट गर्छु।
Click, then okay. तपाईँ फोल्डरमै हुनुहुन्छ, त्यसलाई क्यान्सल गरिदिनुहोस् ल, क्यान्सल गरिदिनुहोस्। ओके, तपाईँको पनि अड्कियो कि क्या हो? ओके, बिस्तारै।
नेट प्रब्लम,
ओके, बोल्दै गर्नु होला। न्यू
नेट स्लो भइरहेछ सर, त्यही भएर एकदम।
नेट सबैलाई प्रब्लम हुँदो रहेछ कहिलेकाहीँ।
स्क्रिन सेयर गरेपछि त्यसै अलिकति घटिहाल्छ कि सर, त्यही भएर।
फाइलमा जानु होला। हुन्छ, एउटा छान्नुहोस्, पहिलो नै छान्नुहोस्, केही फरक पर्दैन। त्यो त ठुलो धेरै लामो छ मिस, सानो फाइल छान्नुहोस्, त्यो फर्स्टको कुनै एउटा फाइल छान्नुहोस्। ओके, अरूहरू हो त्यो छान्नुहोस् ल।
हुन्छ सर।
Then open हो। तपाईँहरूको महत्त्वपूर्ण कागजपत्र कुन छ, त्यो कुन दराजमा राख्ने यानि कि फोल्डरमा राख्ने, त्यो तपाईँले निरूपण गरेर ल्याउनुहोस् ल। ओके, ल्याउनु भएको छ। यो चाहिँ तपाईँ प्रमितामा राख्नुहुन्छ कि एबिसीमा राख्नुहुन्छ? ल, एबिसीमा राख्नु पर्यो भने के गर्नुहुन्छ तपाईँ, कसरी सारेर लानुहुन्छ?
सर, म ट्राई गर्छु।
हुन्छ, थिचेर क्लिक गर्नुहोस्, थिचेर जानुहोस्। ओके, सरिसक्यो, सरिसक्यो। अब एबिसी भित्र खोलौँ त।
सर।
हो, एकदम गुड गर्नुभयो, तपाईँको फाइल आइसक्यो होइन।
हजुर।
यसरी चाहिँ अब यो सधैँलाई हुन्छ, तपाईँले यसलाई रिमुभ गर्नु भएन भने तपाईँको यो फोल्डर रहिरहन्छ। इम्पोर्टेन्ट फाइलहरू यसरी राख्नु न म पनि अनुरोध गर्छु, यो उपयोगी छ है। ओके,
सर।
ल, सेयरिङको लागि धन्यवाद। अब अघि नै इच्छा व्यक्त गर्नुभएको थियो लीला मिसलाई अगाडि एक थोरै समय दिउँला।
हस् सर, म सेयरिङबाट होइन त भएन, सेयरिङ दिनुभएको छ मलाई।
हजुर हजुर, स्क्रिन सेयरिङ गर्नु। ओके, ल
हामी सर यहीँबाट पनि जान सक्छौँ है,
अब जान सक्छौँ।
जिमेल खोल्नै पर्दैन,
जिमेल तपाईँको अलरेडी लगइन भएको हुनाले चाहिँ यो आएको हो।
लगइन भएको कारणले चाहिँ पऱ्यो।
हजुर हजुर, धेरै
मैले चाहिँ यसरी फाइलहरू चाहिँ राखेको छु, त्यो फोल्डर चाहिँ यहाँ न्युबाट
फोल्डर।
आज सिकेको चाहिँ यो
ल, तपाईँको नोट्स भन्ने राख्नुहोस्, नोटहरू राख्नुभयो जस्तो लाग्छ मलाई। ल, नोट्स भनेर राख्नुहोस्, क्रिएट गर्नुहोस्। ल, तपाईँले पहिले निकैवटा नोटहरू राख्नुभएको रहेछ, अब त्यसलाई बिस्तारै सार्दै राख्दै गर्नुहोस्।
बुक रिपोर्ट बाई लीला डट डकलाई लानु पर्यो भने त नोट्समा
हुन्छ हुन्छ, थिचेर
गएन कि क्या? ए गयो गयो
अलिकति वेट गर्नुपर्छ है, थोरै समय लिन्छ।
गयो गयो। अब अर्को माथिको त्यो समरी ल्याउँदा
ल।
एसएसएस मिनिस्ट्री एसएसमा तानेर त आएन त, राइट क्लिकबाट
राइट क्लिक गर्नुभयो म्याम?
एउटा बुक रिपोर्ट चाहिँ आएछ, अर्को आएन। अब यो ब्याक जाँदाखेरि
एकचोटि ब्याक गर्नुहोस् त।
माथिबाटै हो, ए हो
हजुर, त्यहाँ राइट क्लिक गर्नुहोस् त त्यो माथि एउटालाई
ल। कि क्वेसन 2 लान खोजेको मैले, यसलाई मुभ टु गर्नु, मुभ टु
मुभ टुमा गर्नुहोस्।
एकैछिन त्यहाँ ड्राइभ देखाउनेछ। My drive भन्नेमा जानुहोस् त, यतापट्टि एरो छ हेर्नुहोस् त, त्यहाँ हो, त्यहाँ क्लिक गर्नु।
हजुर हजुर, ए नोट्समा।
तपाईँको यो नोट छान्नुहोस्। हजुर, क्लिक गरिदिनुहोस्।
हजुर, त्यो नोट्समा क्लिक गरेपछि त्यति नै हो?
होइन, त्यहाँ नोट्समा क्लिक गर्नु न, एरो आयो।
हजुर
हजुर हो। अब तल यहाँ मुभ भन्ने छ हेर्नु त, तल त्यहाँ मुभ भन्ने आएको छ। स्क्रोल गर्नुहोस् त, माउसलाई अलिकति स्क्रोल गर्नुहोस्, त्यहाँ छेलिरहेको छ मुभ भन्ने तल हुनुपर्छ म्याम। होइन, त्यो डायलग बक्स जुन थियो नि त्यो हरायो होइन, त्यसमा चाहिँ मुभ गर्ने ठाउँ आउँथ्यो।
हजुर, ए त्यसमा मुभ टु भन्ने हुन्छ।
अथवा म्यामले अघि अलिक छिट्टो ड्र्याग गर्नुभयो, बिस्तारो ड्र्याग गर्नुभयो भने त ड्र्याग बढे पनि हुन्छ।
मुभ टु भनेर। अब तल देखिँदैछ नि हेर्नु त। अब ड्राइभमै जानुहोस्, अनि जानुहोस् त ड्राइभमा।
हजुर,
अब नोट्सलाई क्लिक गर्नुहोस् र तल मुभ छ म्याम, तल मुभ।
नोट्सलाई क्लिक गरेर मुभ
ठिक छ, मुभ here थियो त।
हजुर हजुर, आयो अहिले नोट्समा खोल्यौँ, दुइटा आयो।
हुन्छ,
हजुर, अब यसलाई चाहिँ डाइरेक्ट यो माथिबाट यो क्रस गरिदिँदा हुन्छ है, यो क्लोज गर्नलाई।
त्यो त ड्राइभ त क्लोज गर्न सकिहाल्नुहुन्छ। हुन्छ म्याम, हस्।
हस् सर, धन्यवाद।
दिनेश सरले ह्यान्ड राइज गरिराख्नु भएको छ, केही समस्या थियो कि?
सर, यो जुन यो हाम्रो फाइलहरू हुन्छ नि, यसलाई चाहिँ एकैचोटि मार्क गरेर फोल्डरमा मुभ गर्न सकिँदैन?
हजुर, मजाले सकिन्छ सर।
मजाले सकिन्छ।
कन्ट्रोल थिचेर हरेकलाई एक एक सिलेक्ट गरेर पनि सकिन्छ। जसरी हामीले हाम्रो हार्ड डिस्कमा हाम्रो फाइल फोल्डर चलाउँछौँ, सेम त्यही तरिकाले सकिन्छ।
ए हस् त, thank you.
Rajendra सरले स्क्रिन सेयर गरिराख्नु भएको छ।
हस्,
राजेन्द्र बस्नेत सर। हजुर, सरको समस्या छ कि ड्राइभलाई नै देखाउन आँट्नु भएको? अनम्युट हुनुहोस् त राजेन्द्र सर। मेरो आवाज सुन्दै हुनुहुन्छ राजेन्द्र सर?
हजुर सर, हजुर
माइक्रोफोन
हजुरको नेट एकदमै अनस्टेबल रहे।
सुन्दैछु। मैले ट्राई गर्न खोजेको कि सर।
ए
हजुर एकदम कमजोर छ सर, यो ट्राई गर्न खोजेको
हजुर,
कसरी पो गर्ने भन्दै हुनुहुन्थ्यो र अनि जानु भन्दै हुनुहुन्थ्यो नि सर
क्रोम खोल्नुहोस् न। हजुर हजुर, क्रोममा जानुहोस्।
पहिला।
हजुर, कुनै पनि ब्राउजरबाट जान चाहिँ सक्छौँ है सर।
क्रोममा गइयो त्यसपछि। हजुर हजुर, अब यसपछि कहाँ पो जाने होला सर?
जिमेल माथि माथि हेर्नुहोस् त, 9 डट छ, माथि जानुहोस् त अलिकति माथि।
इनबक्समा जानुभयो हुन्छ।
जिमेल इमेज राइट साइडतिर आउनुहोस् त, आर लेखेतिर राइट साइडपट्टि आर लेखेको छ हेर्नुहोस् त सर। देख्नुभयो राजेन्द्र सर?
नेटमा प्रब्लम होला जस्तो लाग्दछ मलाई।
हजुर,
आर लेखेपट्टि
त्यहाँ 9 डट छ हेर्नुहोस् त, 9 डट
आरमा त राजेन्द्र छ।
अलि वरतिर 9वटा थोप्ला।
तल तल त्योभन्दा तल अनि 9वटा टिक टिक छ हेर्नुहोस् न इमेजको छेउमा।
नयाँ आएको छ, आउनु न यहाँ, के हो के हो, रिपिट गराएको होला कि।
माइक्रोफोन अफ गरिदिनु होला। यो माइक्रोफोन र भिडियोको सवालमा चाहिँ अलिकति सचेत भइदिनु होला, कहिलेकाहीँ आफ्ना व्यक्तिगत कुराहरू पनि यता बज्न जान्छन्।
सर हराउनु भयो सायद, नेटमा समस्या।
भिडियो पछि फेरि हामी सेयरिङ गर्छौँ होइन। तर अघि त्यहाँ एकजना सरले सोध्दै हुनुहुन्थ्यो भोलि स्याटरडे के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो।
हाम्रो सल्लाह अनुसार नै बढ्दा हुन्छ होला।
हजुर
तुलसी सर।
हुन्छ सर, हुन्छ। जानकारी चाहिँ अलिक बेलामै दिइहाल्नुपर्छ होला सर।
पक्कै पनि लगभग अब अनलाइन कक्षा भएको कारणले र हामी भर्खरै 2-3 मात्रै जोडिएको कारणले शनिबार हामी लगभग फुर्सद भएसम्म मेरो भनाइअनुसार, मेरो विचारअनुसार चाहिँ पछि अब ठुला ठुला बिदाका चाड आउँदैछन्, त्यतिखेर त बिदा गर्नै पर्ने हुन्छ।
बरु अहिले शनिबार लाँदा त्यस्तो समस्या पर्दैन कि?
बेलुका एकछिन जोडिनलाई भन्ने कुरा, अरू दिनभन्दा बरु शनिबार अलिक थकान कम भएको हुन्छ कि जस्तो पनि लाग्छ।
हजुर, साथीहरूलाई अब त्यही जानकारी गराउँ, हामी शनिबार पनि जोडिन्छौँ होइन त सर?
बिदा गर्नुपर्ने भयो भने हामी यसरी नै सल्लाह गर्दै हाम्रै सल्लाहमा बिदा पनि अब त्यस्तो आइपर्ने भयो भने समस्या भने बिदा पनि गर्छौँ होइन सर?
हजुर,
हजुर।
ओके,
यसको मतलब हामी भोलि शनिबार पनि हामी यो कार्यशालामा उपस्थित हुन्छौँ। भोलिदेखि त हाम्रो एमएस वर्ड अफिसको माइक्रोसफ्ट वर्ड पनि सुरु हुन्छ क्यार।
हजुर हजुर, टाइपशाला सुरु हुन्छ, टाइपशालाको पनि इन्स्टलिङको कुराहरू छन्।
मैले 9
सरहरूको हाजिरी आएको हुनाले थोरै 2 मिनट जति ब्रेक गरौँ हाजिरीको लागि। उहाँहरूलाई हाजिरी सुरु भएपछि अब एउटा अर्को पाटो विन्डोजको डेस्कटप पाटो बाँकी रहेको छ मेरो प्रस्तुति, तर त्यो निकै इम्पोर्टेन्ट छ। तपाईँहरूले डेस्कटपमा निकै समस्याहरू भोग्दै हुनुहुन्छ, त्यो कुराहरू म यहाँनिर सेयरिङ गर्छु।
हजुर, हाजिरी आइसकेको छ। हिजोकै तरिकाले नयाँ हुनुहुन्छ भने जिमेल आइडी माग्न सक्छ, मागेन भने त राम्रै भयो तपाईँको।
.com गइसकेपछि तपाईँहरूलाई यो google.com भनेर सर्च गर्ने बित्तिकै तपाईँहरू यहाँबाट अघि ड्राइभमा जानुभयो, तर त्योभन्दा जानुभन्दा अगाडि यहाँनिर तल नेपाली लेखेको छ, यहाँनिर नेपालीमा क्लिक गर्नुभएको छ भने चाहिँ अब यहाँ हेर्नुहोस् सबै नेपालीमा आउँछ। तल हेर्नुहोस् यसबारे नेपाल विज्ञापन यो नेपालीमा आउँछ। अहिले यहाँ इङ्ग्लिस आइरहेको छ र यही इङ्ग्लिसमा क्लिक गर्नुभयो भने अब सबै इङ्ग्लिसमा आउँछन्। ल मिस, ओके, यो ल्याङ्ग्वेज चेन्जको कुराहरू भयो। यस अब तपाईँहरूलाई मैले छोड्ने विषयवस्तुहरू थोरै छन्, तर साथीहरूले हाजिरी पछि पढाइ हुँदैन भन्ने कन्सेप्ट राख्नुभएको हुनाले भोलि चाहिँ हामी सबैभन्दा लास्टमा मात्रै हाजिर गर्छौँ होला, होइन सर? या अगाडि गर्छौँ। अब सुरुमा चाहिँ अहिले नै क्लास नगरौँ, उहाँहरूले अलिकति हाजिरी प्राप्त भएपछि चाहिँ सुत्ने विचार गर्नुभयो जस्तो लाग्दैछ। साथीहरूलाई अलिकति जागरुक भएर लाग्न फेरि पनि म अनुरोध गर्छु। हामी विषयवस्तुमा अब थोरै मात्रै बाँकी छ, तर तपाईँहरूलाई उपयोगी हुन सक्छन् भन्ने कुराले मैले यो कोर्समा यी कुराहरू राखेको छु। सामान्य कुराहरू हुन्, जुन सामान्य कुराले पनि तपाईँ हामीलाई समस्यामा पुर्याउँछन् कहिलेकाहीँ, ती समस्याको कुराहरूलाई चाहिँ म सेयरिङ गर्नेछु। त्यसमा डेस्कटपमा के के कुराहरू कसरी कुन तरिकाले चेन्ज हुन्छ भन्ने कुरामा तपाईँहरूलाई यो 6वटा पोइन्टहरू म अलिकति सहजीकरण गर्ने कोसिस गर्छु तपाईँहरूलाई। सुरुमा आइकन देखाउने कुरा, हाइड अनहाइड गर्ने कुरा, त्यसपछि सर्टिङ गर्ने कुराहरू र फाइल, यो फाइल फोल्डरलाई हटाउने, राख्ने अथवा अन्तै सार्ने कुराहरू गर्छु अलिकति। त्यसपछि तपाईँले यो डेस्कटपमा my computer भन्ने छैन भने कसरी ल्याउने, चेन्ज गरेर भन्ने कुराहरू छ। त्यसपछि टास्क बार लक गर्ने कुराहरू छन् है। त फर्स्टमा आइकन कसरी चेन्ज गर्ने, आइकनको कुराहरू चेन्ज भन्दा पनि आइकनहरू यहाँ राखेका आइकनहरू के के हुन् भन्ने कुराहरू सेयरिङ गर्न चाहन्छु। हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा पनि म सेयरिङ गर्न चाहन्छु। यो कम्प्युटर फर्स्ट टाइम खुलेपछि यहाँ भएका सबै यो आँखी झ्याल जस्ता साना साना टिक्का टिक्का थोप्ला परेका यी देखिने वस्तुहरू नै आइकन हुन्। यो देखिने सङ्केतहरू नै आइकनहरू हुन्। यो आइकनहरू कुनै फाइलको रूपमा आएको छ, यो डब्लु लेखेको यो फाइलको रूपमा, वर्ड फाइलको रूपमा आएको छ, यो पिडिएफ फाइलको रूपमा आएको छ, पावर पोइन्ट फाइलको रूपमा आएको छ, फोटोको रूपमा आएका छन् यिनीहरू। त्यस्तै गरेर जति पनि अर्को साइडमा देख्दै हुनुहुन्छ यो सानो एरो पनि बाङ्गिएर आइरहेको छ सानो, यो चाहिँ प्रोग्रामको सर्टकट मात्रै हो है। प्रोग्रामको सर्टकटहरू जस्तै यो ओपेराको सर्टकट भयो, वन्डर यो फिल्मोराको यो सर्टकट भयो, यो सर्टकटहरू छन्। यिनीहरू चाहिँ हामीले कतिपय अवस्थामा पर पर जहाँसुकै पनि राखेको पाइन्छ अनि कतिपय अवस्थामा नमिलाइकन पनि पाइन्छ र यो धेरै चाहिँ राख्नुहुन्न। तपाईँहरूलाई म यो अहिले यो फाइलहरू सबै सारेर देखाउने छु। धेरै डेस्कटपमा राखियो भने र सी ड्राइभमा तपाईँको यो सी ड्राइभमा पनि धेरै फाइलहरू राख्नु हुँदैन। तपाईँहरूले यो डकुमेन्टमा राख्नुभएको कुराहरू सबै सी हो। त्यस्तै गरेर डाउनलोड्समा भएका कुराहरू पनि, डाउनलोड्समा भएका यो सबै कुराहरू यो पनि सी भित्रको फाइलहरू हो। त्यस्तै गरेर My music भित्र रहेका कुराहरू पनि यो पनि सी भित्रको फाइल हो र पिक्चरभित्र भएको कुराहरू पनि सी भित्रको फाइलहरू भयो र भिडियोजभित्र रहेका फाइलहरू पनि यो पनि सी भित्रका फाइलहरू हुन्। यो सी भन्ने ड्राइभमा धेरै फाइल फोल्डर किन राख्नु हुँदैन भने कम्प्युटरमा फर्मेटिङ गर्नुपर्ने अवस्था आयो, बिचमा प्राविधिक समस्या, भाइरस अथवा केही कारणले गर्दा यो कम्प्युटरलाई फेरि पनि नयाँ अपरेटिङ सिस्टम लाउनु पर्ने भयो भने सीमा भएको फाइलहरू चाहिँ उड्न सक्ने सम्भावना धेरै भएको हुनाले चाहिँ यसमा धेरै फाइलहरू राख्नु हुँदैन। हामीले अन्य ड्राइभहरूमा पनि म्यानेज गरेर राख्नु पर्यो। जस्तै मैले डीलाई टिचिङ मेटेरियल्स भनेर यहाँभित्र टिचिङ मेटेरियलका सामानहरू राखिदिएको छु। त्यस्तै गरेर स्कुलको डकुमेन्टहरू भनेर मैले यो ईमा राखेको छु र ब्याकअप भनेर पछि चाहिने कुराहरूलाई चाहिँ यसरी ब्याकअप फाइलहरू मैले यसरी राखेको छु। र यही त ढङ्गले अथवा यसरी पनि हामीले ड्राइभहरूमा फाइलहरू मिलाएर राख्नुपर्ने हुन्छ। कुनै ड्राइभमा धेरै, कुनैमा कम्ती, कुनैमा नराख्ने पनि हामी गर्छौँ। त्यो गर्नुभन्दा यसरी फाइलहरूलाई तपाईँहरूले मिलाएर राख्नुभयो भने फाइलहरूको अलिकति सन्तुलन हुन्छ, यसरी राख्न पाउन सक्नुहुनेछ। त्यो फाइल फोल्डरको म्यानेजमेन्टमा अलिकति ध्यान दिनुपर्ने कुराहरू भयो। यो कसरी बन्छ भन्ने कुरा पनि हामी क्रमशः जानेछौँ। सुरुमा यो डेस्कटपको फाइलहरू आइकन ठुलो बनाउने सानो बनाउने भन्ने कुरा कुनै कुनै अवस्थामा अघि मिसले सोध्दै हुनुहुन्थ्यो कि कुनै आइकनै छैन भन्दै हुनुहुन्थ्यो। मलाई लाग्छ राइट क्लिक र भ्यूमा गएर यो डेस्कटपमा लागेको राइट एरो यो हट्यो भने वान क्लिक गऱ्यो भने चाहिँ यसरी यो खाली हुन्छ है। अब सबै कहाँ गयो कहाँ गयो हुन्छ। तपाईँहरू सुरुमा सिक्दै हुनुहुन्छ, यहाँ यसरी कहिले काहीँ अब क्लिक गर्दै कहाँ टच गर्दै आफूले सिक्दै गर्दा नानी बाबुले छोइदिएला के होला, यहाँ कसरी यो अवस्थामा पुगेपछि अब के हुन्छ, my computer पनि छैन, केही पनि छैन, यहाँ केही पनि छैन, खाली छ, कहाँ गयो भन्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले राइट क्लिक गर्नुहोस्, राइट क्लिक then भ्यूमा गएर चाहिँ तपाईँहरूले यो सो डेस्कटपमा वान क्लिक गर्नुभयो भने मात्रै ती फाइल के अरे आइकन्सहरू आउँछ है। यो धेरै आउने समस्याहरूमध्ये एउटा समस्या यो भयो। फेरि पनि हेर्नुहोस्, राइट क्लिक भ्यूमा गएर तेर्सो जानुहोस् र अलिकति तल आएर हेर्नुहोस् त, सो डेस्कटप आइकनमा राइट लागेको छ भने देखिन्छ, राइट लागेको छैन भने आउट हुन्छ, यसरी गायब हुन्छ। राइट क्लिक भ्यू र यहाँ सो, ल यो भयो सो गर्ने तरिका। अब सो गर्दा पनि कतिपय कम्प्युटरमा चाहिँ असौदिलो ढङ्गले धेरै ठुलो फोल्डरहरू पनि देखिन्छ। कसरी हुँदो रहेछ हेर्नुहोस् है। राइट क्लिक र यही भ्यूमा गएर तपाईँहरूले लार्ज आइकनमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त कत्रो कत्रो देखियो। पक्कै पनि यो सुहाउँदिलो देखिएको छैन। त्यसकारण फेरि राइट क्लिक गर्दाखेरि अब यो भित्र गर्नुभयो भने चाहिँ त्यो आउँदैन, अर्कै खालको आउँछ। यो फाइलको भित्र यसरी क्लिक गर्नुभयो भने यो फाइलसँग सम्बन्धित अर्कै कुराहरू आउँछ, यसरी धेरै आउँछ। तर तपाईँले यो खाली ठाउँमा राइट क्लिक गर्नुहोस् र भ्यूमा गएर स्मलमा गर्दा के हुन्छ चलाउनुहोस् त, स्मल गर्नुहोस्, हेर्नुहोस् कति मसिनो आयो है। यसरी आँखाले भ्याउँछ भने यो पनि ठिकै छ, साह्रै मसिनो हेर्नु पनि आँखाको लागि घातक चाहिँ हुन्छ है, बढी स्ट्रेस पर्छ। त्यसकारण यसको डिफल्ट साइज भनेको राइट क्लिक, खाली ठाउँमा राइट क्लिक, then भ्यूमा गएर तपाईँहरू मिडियममा क्लिक गर्नुहुन्छ, मिडियममा है। र त्यस्तै गरेर राइट क्लिकमा यो भ्यूमा गएर यो अटो राखिएको छैन भने चाहिँ यो फाइलहरू जहाँसुकै सर्न सक्छन्, यसरी सारेर राख्दा हुन्छ। कसै साथीहरूले डेस्कटपभित्र यता नै फाइल फोल्डरहरू एक साइडमा राखेको, यो जहाँसुकै यसरी नै राखेको पनि पाइन्छ, यसरी राखिएको हुन्छ, जहाँसुकै गरेर राखिएको हुन्छ। यसरी यो फाइलहरू यसरी राखिएको पनि पाउँछौँ, साथीहरूले यत्तिकै चलाइराख्नु भएको पनि हुन्छ। यो अव्यवस्थित भए कोठामा सामग्रीहरू छरपस्टै फालेर हतार भएर कतै बाहिर गएको र आउँदा कपडा बेडसिट केही नमिलेको जस्तो के यो, त्यसकारण मिलाउनु पर्छ। यसको लागि अब तानेर मिलाएर कहिले सक्ने? राइट, सजिलो उपाय, राइट क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ सर्ट बाई जानुहोस्, सेकेन्डबाट सर्ट बाईमा जानुहोस्, नाम अनुसार मिलाउने हो भने फर्स्टमा नेममा वान क्लिक गर्नुहोस्, सबै सरेर यसरी आउँछ है। यो नेम अनुसार जाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि this PC र रिसाइकल बिनलाई छोडेर बाँकी सबै चाहिँ A B C C D E F G H यो क्रममा आउनेछ है, त्यो क्रममा आउँछ। तपाईँले राइट क्लिक गरेर जानुभयो, सर्टमा गएर नेमबाट जानुभयो। अब साइजमा जानुभयो भने जुन फाइल ठुलो छ त्यो अगाडि आउँछ है। हेर्नुहोस् त, जुन फाइल ठुलो छ त्यो अगाडि आउँछ है त। सबभन्दा ठुलो चाहिँ मेरो प्रदेशको चिनारी भन्ने भिडियो चाहिँ हेर्नुहोस् त कतिको छ, हेर्नुहोस् त, छेउमा जाँदा देखाउँदैछ 1.3 GB। यो 1 GB को फाइल रहेछ, त्यसकारण सबभन्दा ठुलो साइजको अगाडि अलिक सानो थोरै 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 हुँदै गएर यसरी क्रम मिलाउने चाहिँ कसरी भन्दा right click sort by size. अब यो चाहिँ साइज अनुसार भयो, साइज अनुसार ठुलो साइजको अगाडि अनि क्रमशः यो थोरै थोरै हुँदै आएको फाइल साइज अनुसार यसरी। त्यस्तै गरेर राइट क्लिक गरेर फेरि तपाईँ sort by item type, item भनेको चाहिँ एकै प्रकारका फाइल सँगसँगै राख्नु हो है आइटम टाइप भनेको चाहिँ। ल मैले आइटम टाइपमा क्लिक गरेँ भने अब हेर्नुहोस् यहाँबाट के बुझ्नुहुन्छ भन्दा यो पछाडिका यहाँ म जति पनि गर्दैछु यो जति मैले हाइलाइट गरेँ यिनीहरू चाहिँ सर्टकटको टाइपहरू हुन्। यिनीहरू एक टाइपकोहरू यसरी एकै ठाउँमा बसे होइन, एकै ठाउँमा बसे। त्यस्तै गरेर यी फाइलहरू चाहिँ सबै नोटप्याडमा बनेका फाइलहरू एकै ठाउँमा बसे। त्यस्तै माइक्रोसफ्ट वर्डमा बनाएका फाइलहरू यिनीहरू एकै ठाउँमा बसे यसरी। र यसरी एकै ठाउँमा एउटै टाइपका फाइलहरू सँगसँगै राख्ने पद्धति हो यो सर्ट बाई आइटम टाइप। यो डेट मोडिफाइडमा चाहिँ तपाईँले कुन पछि कुन राख्दै आउनु भएको छ, सबभन्दा पहिले कुन फाइल बनाउनु भयो, कुन फोल्डर बनाउनु भयो, त्यो सँगसँगै मिलाएर राख्ने कुराहरू चाहिँ यहाँ पर्छन्। यसरी मिलाउन सकिन्छ। एउटा यो सर्ट गर्ने तरिका, यसरी मिलाउने तरिका भयो। र यो मिलाउँदाखेरि तपाईँले राइट क्लिक then यो अटो एरेन्जमा राख्नु भएको छ भने चाहिँ अब यो तानिँदैन है, यता राख्नै सकिँदैन, यता राख्दा पनि हुँदैन, यहाँ जहाँ छ त्यो आफ्नो ठाउँमा आएर बसिहाल्छ है। यो अटो एरेन्जले त्यसरी गर्छ। अब रह्यो कुरो रिफ्रेस त तपाईँहरू कहिले काहीँ गर्नुहुन्छ होला कम्प्युटरमा, अलि बेरपछि यो रिफ्रेस गऱ्यौँ भने यसलाई पुनर्ताजगी दिने काम भयो। हाम्रो कम्प्युटर निकै स्लो भएको छ भने एकछिन रिफ्रेस पनि गर्नुपर्ने हुन्छ। चौतारीमा शीतलमा एकछिन बस्या जस्तो यो एउटा सिस्टम भनौँ। र त्यसपछि तपाईँहरूले अर्को काम भनेको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि निकै परेको समस्या चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त, यो खालको समस्या पनि निकैजनालाई देखिएको छ। स्टार कहाँ पुग्यो हेर्नुहोस् त, देख्दै हुनुहुन्छ स्टार त माथि पुग्यो। यो कति अप्ठ्यारो भयो, यहाँ स्टार पुग्यो, फेरि अब तल आउनु पर्यो, सटडाउन गर्ने, अरू त कस्तो उल्टो भएर खतम भयो। हेर्नुहोस् त यतापट्टि पुग्यो, फेरि हेर्नुहोस् त अहिले कहाँ पुग्यो, माथि पुगिरहेको छ। यो केटाकेटीले कहिले काहीँ चलाउँदाखेरि आफ्नो ल्यापटप खै खै एकछिन भनेर दिँदाखेरि आफैले पनि छुँदाखेरि थाहै नपाइकन अन्जानमा यस्तो खालको इरोर आउँछ, थाहै हुँदैन कि आफूले के गरिरहेको हुन्छ, कता टच भएर यस्तो भइहाल्छ। अब माथि गयो यहाँनिर हेर्नुहोस् त, अब फेरि यहाँबाट स्टार्ट थिच्नुपर्ने भयो। यो जता पनि सर्न सक्छ, यो थिचेर यतातिर सार्यो भने यता पनि आउन सक्छ, स्टार्ट माथि गयो। हो, यो समस्या पनि निकैजनाले भोग्नु भएको छ भने त्यो हटाउने र त्यो समस्या नआओस् भन्नको लागि चाहिँ तपाईँहरूले यसलाई हामी टास्क बार भन्छौँ। यसमा राइट क्लिक गर्नुहोस्, यो तल माथि यसको राइट क्लिक गर्दाको कुराहरू हेर्नुहोस्। यो खाली ठाउँमा राइट क्लिक गर्दाखेरि थोरै आउँछ, यति थोरै होइन। यो फाइलभित्र राइट क्लिक गर्नुभयो भने यति धेरै आउँछ, ओपन गर्ने अरू थुप्रै अप्सनहरू आउँछ। डिलिट गर्ने भए यहाँबाट डिलिट गर्न सक्नुहुन्छ, कपी गर्ने भए यहीँबाट कपी गर्न पाउनुहुन्छ, अनि त्यस्तै गरेर रिनेम गर्ने भए पनि यहाँबाट रिनेम गर्न पाउनुहुन्छ। अब तपाईँ यो तलको डेस्कटप यो टास्क बारमा चाहिँ राइट क्लिक गर्नुभयो भने अब यहाँनिर यो लक the task bar छ नि, हो यो लकमा चाहिँ राइट चिन्ह लाग्छ। एकचोटि क्लिक गर्नुभयो भने क्लिक, राइट क्लिक, र यो लकमा राइट चिन्ह लागेको छ भने चाहिँ तपाईँको यो अब सर्दैन, कहीँ जाँदैन। तर यसमा राइट क्लिक गरेर लक लागेको यो हटेको छ कहिले चलाउँदाखेरि केही सेटिङ सिक्ने हुँदा यो हटेको छ भने चाहिँ अब हेर्नुहोस् है, यो माउसलाई यहाँ पुऱ्याएर, यहाँ अलि माथि होइन, यहाँ पुऱ्याएर थिचेर पारीतिर लग्यो भने यो पारी जान्छ, वारी ल्याइयो भने वारी आउँछ, माथि लग्यो भने माथि जान्छ। यस्तो बेला अब काम गर्न अप्ठ्यारो हुन्छ, उल्टो लागे जस्तो असहज हुन्छ। ल यसको लागि तपाईँले यसलाई ठिक ठाउँमा ल्याएर राइट क्लिक र यो लक छ छैन चेक गर्न सक्नुहुन्छ है। अब राइट क्लिक र यो लक the task बारमा राइट लागेको छ भने तपाईँको यो सर्दैन। अर्को कुरो हामीले धेरै चलाउने भनेको चाहिँ my computer, यो this PC हो। यो हाम्रो विन्डोज 10 चलाइरहेका छौँ हामीले। विन्डोज 10 र माइक्रोसफ्ट अफिस 2019 भन्छौँ। कोही सरहरूले 10 भन्नुहुन्छ, 19 भन्नुहुन्छ, त्यो के हो भनेर तपाईँहरूलाई लाग्न सक्छ। यो अपरेटिङ सिस्टम भनेको समग्रमा ल्यापटपलाई नै, ल्यापटपको हार्डवेयर पक्षलाई नै चलाउनका लागि त्यसको दिमाग भर्ने काम अपरेटिङ सिस्टमले गर्छ र त्यो अपरेटिङ सिस्टमलाई हामी यहाँनिर ओएस भन्छौँ र ओएस चाहिँ 2010 अहिले यहाँ चलिरहेको छ। विन्डोज 10 पनि भन्छौँ र त्यो 11 पनि आइसकेको छ, तर त्यो ट्रायलमा भएको हुनाले हामी अहिले युज गरेका छैनौँ। र यो विन्डोज 10 भनेको चाहिँ अपरेटिङ सिस्टम हो भने अब 2019 अफिस एमएस अफिस भन्छौँ भने त्यो चाहिँ यसभित्रको एप्लिकेसन सफ्टवेयर मात्रै हो है, अपरेटिङ सिस्टम होइन, एप्लिकेसन पछाडि लाउँदा हुने सफ्टवेयर हो यो। यो डब्लु लेखेको फाइलहरू चाहिँ वर्ड फाइलहरू हुन् र यो खोल्दाखेरि नै तपाईँको यसरी वर्ड 2000 अफिस 2019 भनेर यसरी आउँछ के हो। यो कुराहरू चाहिँ याद गर्नुहोला। र यसपछि यो this PC छैन भने सुरुमा हुँदैन, यो this PC recycle बिनहरू हुँदैन र त्यो हराएको छ भने पनि कहाँदेखि ल्याउने त, काम गर्न त अप्ठ्यारो हुन्छ। This PC सबभन्दा धेरै चलाउने भनेकै हामीले this पीसीमा के गर्दा पनि फाइलहरू खोज्दा पनि त्यहीँ गर्छौँ। सबभन्दा बढी हामीले चलाउने आइकन भनेको this PC हो यो कम्प्युटरमा। र यसरी this PC हरायो भने कसरी ल्याउने त्यो कुराहरू म छोटोमा तपाईँहरूलाई सेयरिङ गर्छु। राइट क्लिक गर्नुहोस्, म सजिलो बाटोबाट गएँ है त। त्यसपछि तपाईँ पर्सनलाइजमा जानुहोस् र पर्सनलाइजमा गइसकेपछि तपाईँ हेर्दै जानुहोस्, सोइङ डेस्कटप आइकन्स भनेर यो साइडमा हेर्नुहुन्छ। तपाईँले यहाँबाट चाहिँ डेस्कटपको फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ जस्तै मलाई यो बादल भएको मन परेको छ भने यहाँ क्लिक गरेँ, म मिनिमाइज गर्छु, यी आइसकेको छ है बादलहरू। यो पनि हो चेन्ज गर्ने ठाउँ। राइट क्लिक, पर्सनलाइज, then यहाँ भएको कुन मन परेको छ त्यसमा जानुहुन्छ। ब्राउज गरेर अरू पनि ल्याउन पाउनुहुन्छ। मलाई यही मन परेको छ, यस ओके गरिदिएँ मैले। अब आइकन चाहिँ हेर्नुहोस् है त, सोइङ डेस्कटप आइकनमा क्लिक गर्नुहोस्। अहिले यो नयाँ एउटा पेज खुल्छ तपाईँलाई। अनि तल हेर्नुहोस् त, ओपन पर्सनलाइज भनेको छ। यो अरू दुई तिनवटा बाटो हुनसक्छ। ओपन पर्सनलाइजमा जानुभयो भने तपाईँले एउटा सानो बक्स देख्नुहुन्छ, यहाँनिर डेस्कटप आइकन सेटिङ भनेर यो थिमभित्र पनि हुन्छ। ओके, अब यसमा डेस्कटप आइकन्समा क्लिक गर्नुभयो भने चाहिँ हेर्नुहोस् त, यो खालको एउटा सानो बक्स देखा पर्छ। यो राइट लागेको छ भने जस्तै यो हटेको छ, यो कम्प्युटर हटेको छ र एप्लाई भएर ओके भएको अवस्था छ भने चाहिँ अब हेर्नुहोस् त, हाम्रो यहाँ कहीँ पनि this PC भन्ने छैन, कहीँ पनि हुँदैन। कहाँदेखि खोजेर ल्याउने भनेर समस्या लाग्दैछ भने तपाईँहरू राइट क्लिक गरेर पर्सनलाइजमा गइसकेपछि डेस्कटप आइकन्समा जानुहोस् र यहाँनिर कम्प्युटरमा राइट लगाएर ओके गरिदिनुहोस्। अब त्यसरी आउन ल्याउन this PC यहाँ ल्याउन सकियो। यसरी पनि यो गर्न सकिन्छ भन्ने सानो उदाहरण दिएँ मैले तपाईँहरूलाई। आजको विषयवस्तुमा डेस्कटप चेन्ज गर्ने, लक गर्ने कुराहरू र प्राय दिनुपर्ने कुराहरू पनि सकियो र 9:35 पनि भइसकेको हुनाले आजको मेरो प्रस्तुतिलाई म यहाँ अलिकति बिट मार्ने कोसिस गर्दैछु। साथीहरूबाट केही इन्क्वायरी त्यस्तो छ भने अहिलेसम्म पनि 90-95 जना साथीहरूले धैर्य गरेर मेरो प्रस्तुतिलाई प्रोत्साहन गर्नुभएको छ। तपाईँहरूको उपस्थितिले नै हो हाम्रो हौसला जाग्ने भन्ने कुरा। पक्कै पनि तपाईँहरू पनि हामी सबै टिचिङ लाइनमा छौँ। खाली डेस्क बेन्च हामीलाई मन पर्दैन होइन। खाली डेस्क बेन्च भयो भने हामी पनि पढाउन अल्छी गर्छौँ अथवा म अल्छी गर्छु। तपाईँहरू धेरैजनाको उपस्थितिमा आफ्नो प्रस्तुति दिन पाउँदा यति समयसम्म ध्यान दिएर मलाई सुन्नुभयो, म एकदम आभारी छु। तपाईँहरूको समस्याहरूलाई सकेसम्म सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ हाम्रो टिमले। तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो कुराहरू पनि सेयरिङ गर्दै गल्ती कमजोरी अझै पनि सुधार गर्ने त्यस्ता अवसरहरू र कमेन्टको रूपमा औँल्याइदिएर हामीलाई अघि बढ्न सहयोग गर्नुहुनेछ भन्दै आजसम्म मैले तेस्रो दिन तपाईँहरूसँग सहजीकरण गरेको छु। अब चौथो दिनबाट हाम्रो प्रशिक्षणमा चेन्ज हुँदैछ, नयाँ अर्को साथी आउनुहुनेछ। त्यसपछि पछिल्लो पिरियडमा फेरि टपिक्स अनुसार म उपस्थित हुनेछु भनेर मेरो एक दुई दिनको अब विश्रामको पालो आएको हुनाले म विश्राम दिन चाहन्छु। साथीहरूलाई मैले विश्राम लिए पनि म बिचमा प्रोग्राममा को-होस्टको रूपमा सधैँ रहनेछु। यति भनेर मेरो प्रस्तुतिलाई अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद सबैलाई।
हस् सर। दिपकला राई म्यामले अघि मेरो समस्या सल्भ भएन सर, म स्क्रिन सेयर गरेरै गर्छु भन्दै हुनुहुन्थ्यो। म्याम स्क्रिन सेयर गर्नुहोस् त। दिपकला म्याम मलाई सुन्दै हुनुहुन्छ?
ह्यान्ड राइज गर्दै गर्नुभएको छ साथीहरू, समस्या छ भने राख्नुहोस्। अब अनौपचारिक हामी गफ गर्न सक्छौँ।
मन्दिरा थापा म्यामले गर्नुभएछ। के समस्या के छ कि म्याम? म्याम हाम्रो आवाज सुनिराख्नु भएको छ Mandira ma'am? Kavita ma'am screen share गर्नुहोस् त। दिपकला म्याम भनेछु है, कविता म्यामले चाहिँ भन्नुभएको थियो होइन म्याम? स्क्रिन सेयर गर्नुहोस् त। अनम्युट पनि हुनुहोस् है। कविता म्याम अनम्युट हुनुहोस् त, साउन्ड आवाज आएको छैन, सेयर भएको थियो।
हजुर, हेलो, हजुर सुन्नुहुँदैछ?
हजुर हजुर, सेयर गर्नुहोस् न, स्क्रिन सेयर गर्नु अनि बोल्दै गर्नुहोस् न, थाहा हुन्छ नि।
हजुर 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 हजुर, अघि त्यो म्युट अप्सन अनम्युट गर्दाखेरि त्यो अप्सन भएको थिएन कि। अनि हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् त, मेरो यो एड सर्टकट मात्रै देखाउँदैछ, देख्नुहुँदैछ?
पक्नु है, पक्नु है, एकैछिन यहाँ च्याटले ठ्याक्कै छेल्यो कि मलाई। एड सर्टकट मात्रै छ हजुर।
हजुर, नेपालीको अप्सनै छैन यहाँनिर।
सरले सब बिदा मागिसक्नु भयो, उनीहरूले बसिराखेका छन् नि त। म पनि बसे जस्तै, म पनि बसिराखेको छु नि।
तपाईँहरूको आवाज सबै सुनिँदैछ है, हामीले सुन्दैछौँ तपाईँहरूको गोप्य गफहरू। यो एकचोटि कस्टमाइज क्रोम भन्नेमा क्लिक गर्नुहोस् त म्याम, तल
कस्टमाइज क्रोम, हजुर
त सर्टकट कि थेम्सहरू मात्रै छ। यसलाई क्यान्सल गर्नु म्याम,
हजुर,
अलिकति ठुलो बनाउनुहोस् त म्याम यसलाई। ल्याङ्ग्वेज यसो गर्नु त, यहाँ एकचोटि फेरि माथि जिमेल लेख्नुहोस् त, ए गुगल लेख्नुहोस् त माथि, हो त्यहाँ लेख्नु, त्यहीँ लेख्नु भयो नि हुन्छ, गुगल लेख्नुहोस् त, भएर चाहिँ आएन त्यहाँ गुगल इन्टर गर्नुहोस् त।
मेरो
त्यो गुगल लेखेकै ठाउँमा क्लिक गर्नुहोस्, यहाँ ठुलो छ नि अक्षर, यता राइट साइड लेफ्ट साइडमा म्याम, लेफ्ट साइड
गुगल
क्लिक गर्नुहोस् त।
यो भन्नुभएको?
फोटोमा जानुभयो कि तपाईँ इमेजमा जानुभयो?
हजुर, ब्याक गर्नु।
ब्याक गर्नुहोस् त। माथि सबै ठिक छ, सबैमा छ।
यहाँनिर
अब यो गुगल लेखेको ठाउँमा चाहिँ यहाँनिर चाहिँ क्या म्याम,
कहाँ? ए हजुर, ए हजुर, आयो यहाँनिर अहिले इङ्ग्लिस।
यो इङ्ग्लिसमा क्लिक गर्नुहोस् त।
हजुर।
अब सबै इङ्ग्लिसमा हुन्छ म्याम।
हजुर, हुन्छ। Thank you sir, thank you so much.
पवित्र म्यामको अघि अडियोमा समस्या थियो, फेरि गर्छु भन्दै हुन्थ्यो पवित्र मन्दिरा म्याम।
सर। सर।
हजुर।
सर, मेरो त यो अघि हाम्रो तुलसी सरसँग बनाइमागेँ र पनि मेरो त अलि हाजिरमै समस्या भयो, बनाउँदा बनाउँदै त्यो बन्द भइगयो, यो के भएन त हौ सर मेरो त।
सर मोबाइलबाट कि कम्प्युटरबाट?
मोबाइल
मोबाइलबाट नै हो सर मैले। हजुर।
राज थापा बोल्दै हुनुहुन्छ होइन त सर?
हजुर हजुर सर, हजुर।
के भयो सर तपाईँको? अनि मैले स्क्रिन सेयर अनि हाजिर गर्न त सिकाएको थिएँ सर।
हजुर हजुर, त्यही त सर, मैले यहाँ अब त्यो नामहरू के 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 भर्नै पर्ने देखाएर भर्न खोजेको सर, भर्दा भर्दै बन्द भइदियो सर, अनि त्यो अलिक भएन, कसरी गर्ने भन्नेमा पो भएँ म।
फेरि जानु न सर, फेरि त्यहीँ जानुहोस्, स्क्रिनमा एकचोटि टच गर्नुहोस् अनि मोरमा जानुहोस्।
हजुर। हजुर।
अनि मोरमा जानुभएपछि त्यहाँ च्याट भन्ने छ हेर्नुहोस् त, च्याटमा क्लिक गर्नुहोस्।
हजुर हजुर सर, हजुर हजुरले भन्नुभएको थियो। हजुर। हजुर।
च्याटमा क्लिक गरिसक्नु भएपछि एचटिटिपी भन्ने त्यहाँ कुनै भेट्नु भयो सर?
एकछिन है हजुर, एकछिन है हजुर सर, म जाँदैछु है हजुर।
निकै माथि रहेछ एउटा राजकुमार सर, एउटा राखिदिनुहोस् त, निकै माथि छ जस्तो छ, यहाँ मसँग कपी छैन।
हजुर म।
सर नयाँ आयो, आजको हाजिर गर्दै रहनुहोस् भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। एकैछिन है, सरको समस्या सकिसकेपछि मन्दिरा थापा म्यामको हामी फेरि हेर्ने।
हुन्छ हजुर हजुर सर, हजुर आजको हाजिरी आयो सर होइन।
हजुर, त्यसमा
अब यसमा नामहरू नि मैले भरिसकेको छु सर होइन।
हजुर,
वडा नम्बरमा टच गर्छु हुँदैन सर, टच हुँदैन, के भयो त मेरो त त्यो चाहिँ भएन हौ सर मेरो।
वडा नम्बरमा टच गर्दा लेख्नै दिँदैन सर, किप्याडै आउँदैन।
हजुर लेख्नै दिँदैन सर। हजुर।
अन्त चाहिँ लेख्न दिन्छ सर?
हजुर।
अन्त चाहिँ लेख्न दिन्छ?
हजुर अन्त चाहिँ दिन्छ सर, त्यो वडामा चाहिँ लेख्न दिएन होइन।
तपाईँको त्यहाँ वडामा नेपाली भयो होला सर, किप्याड नेपाली भयो कि एकचोटि हेर्नु त। राजकुमार सर नेपालीमा लेख्न दिँदैन होइन सर?
दिँदैन सर।
ए नेपालीमा लेख्न दिँदैन सर, मैले नेपालीमा लेखेँ होइन, पहिले इङ्ग्लिसमा लेखेको थिएँ, अहिले नेपालीमा सर।
एकचोटि सरको नेपाली पनि हुन्छ। हजुर।
ए हुन्छ हुन्छ सर, हुन्छ, त्यसै म इङ्ग्लिसमा लेखेर हेर्छु सर।
त्यसलाई सर हस्, त्यसपछि इङ्ग्लिसमा लेखेर सबमिट थिचिदिनु। अहिले सबै मेटाउनु अहिलेको, अनि सबै भन्नाले वडाको मात्रै क्लियर गर्नु, अनि इङ्ग्लिसमा लेखेर सबमिट थिचिदिनु न।
मन्दिरा थापा म्यामले स्क्रिन सेयर गर्नुभएको छ, भन्नुहोस् त के छ समस्या?
ए हजुर सर, मेरो चाहिँ सबै आइकनहरू यो गुगलको भित्र कता कता पसेको छ, यति थोरै मात्रै आइकनहरू बाहिर हुन्छ क्या, अनि बाहिर राखौँ भनेको हुँदै हुँदैन।
आइकन त छ म्याम होइन, कुन कुन आइकन चाहिँ चाहियो म्यामलाई? अलिकति सानो भएर पनि थोरै देखिएको हो तपाईँले त्यो साइज चाहिँ होइन।
एकदम थोरै नै छ क्या सर।
त्यही त, तपाईँलाई आवश्यकता अनुसार मात्रै डेस्कटपमा राख्ने हो नि त। This PC छँदैछ, रिसाइकल बिन छ। अब तपाईँको यहाँ नभएको भनेको माइक्रोसफ्ट वर्ड, एक्सल यस्तोहरू चाहिँ छैन होइन, तिनीहरू ल्याउन सक्नुहुन्छ।
हजुर, गुगल क्रोमहरू पनि बाहिर छैन।
गुगल क्रोमहरू पनि छैन, ल्याउन सक्नुहुन्छ। तल स्टार्टमा क्लिक गर्नु त म्याम,
हजुर।
अघि लक्ष्मी सरको डेस्कटप भरि देखेर त्यस्तै मन लागेको
स्टार्टमा जानु।
हजुर।
कि म्यामलाई।
हजुर।
अब त्यहाँ स्क्रोल गरेर हेर्नुहोस् त के ल्याउन चाहनुहुन्छ, माथि छ होला क्रोम अथवा मुनि सारेर हेर्नुहोस्, यहाँ एरो छ,
हजुर। गुगल
अब मिसको पनि सँगै जाँदा धेरै हुन्छ राजकुमार सर।
यहाँ एरो छ है।
त्यही त मेरो थोरै भयो भन्नुहुन्छ अनि।
यति नै देखाउँछ त सर यहाँ त।
यहाँ मेरो त कसरी थोरै
हजुर।
हेर्नु त
बनाऊ भनेर मलाई पिर लागिराखेको छ, मिसको थोरै भएको राम्रो है।
यहाँबाट यसलाई चाहिँ तान्नुहोस् त म्याम, मैले एनोटेट गरिदिइरहेको छु, हेर्नु त त्यहाँ समातेर यहाँनिर हेर्नुहोस् त, यहाँनिर तान्नुहोस् न म्याम। धेरैवटा कोरिसक्यो तपाईँले, मिनु त्यहाँ हट्यो म्याम, मिनु हट्यो म्याम। तल फेरि स्टार्टमा जानुहोस्, अथवा यहाँ टाइपमै लेख्नुहोस् त म्याम क्रोम भनेर। टाइप तल हो त्यहाँ क्रोम हो। अब यो माथि गएर राइट क्लिक गर्नुहोस् म्याम, त्यहाँ यतापट्टि आउनु भइ नि हुन्छ म्याम, यहाँ राइट क्लिक गर्नुहोस्। अनि पिन छ, एडमिनिस्ट्रेटर छ, फाइल लोकेसन छ। अब यहाँनिर तपाईँले ओपन लोकेसनमा जानु भए नि हुन्छ म्याम, ओपन लोकेसनमा जानुहोस् त।
हजुर सर।
अब यो क्रोम देख्दै हुनुहुन्छ, यहाँ तल हेर्नुहोस् त क्रोम।
हजुर।
हो, त्यसलाई राइट क्लिक गर्नुहोस् त।
एकछिन है सर। हजुर।
अनि सेन्ड टुमा जानुहोस्। त्यस पछाडि डेस्कटप क्रिएट सर्टकट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। हट्यो म्याम, यहाँ फेरि सेन्ड टुमा जानुहोस् अनि यहाँ आउनुहोस्।
डेस्कटप।
हजुर, अथवा तपाईँले अर्को तरिका गर्नु भए नि हुन्थ्यो है। यहाँ यसलाई क्लिक गरेर माउसले थिचेर ड्र्यागिङ गरेर फुत्त तानेर यता फ्यालिदिनु भएको भयो भने आउँथ्यो है। दुईटा भयो म्याम, त्यसैले गर्दाखेरि त्यहाँ रिप्लेस गर्ने भन्दैछ, क्यान्सल गरिदिनुहोस् यसलाई, क्यान्सल।
सरले भन्दा ए।
माथि हेर्नुहोस् त, माथि मैले एनोटेट गरेर रात पिङ्क लगाइरहेको छु। हजुर, अरू पनि यसरी नै अब ल्याउनु होला। यसलाई क्लोज गर्नुहोस् म्याम।
क्रोम अगाडि।
राइट साइडमा हेर्नुहोस् त, मैले क्रसमा चिन्ह लगाइदिएको छु त। स्क्रिन सेयरै स्टप गर्नुभयो म्यामले। ठिक छ, अब गर्न सक्नुहुन्छ म्याम?
हेर्नु
म्यामले अब भर्नुहुन्छ। अनिल गौतम सरले ह्यान्ड राइज गरिराख्नु भएको थियो,
हेर्नु न, यो मात्रै, यो मात्रै हेर्नु न,
के जिज्ञासा भएर?
यो मात्रै हेर्नु कि अर्को।
राजकुमार सर।
हजुर सर।
यो हाजिर।
हजुर सर।
सर, हाजिरको लागि चाहिँ अन्तिममै गर्नुपर्छ होला सर, बिचमा क्लास डिस्टर्ब भयो जस्तो लाग्यो।
सर, यो दुई तिनवटा दिन चाहिँ यस्तो हुने गरेको छ, पहिला पनि एक खालको मेलो लागेपछि चाहिँ।
हजुर सर।